Hello, welcome everyone. हाम्रो स्पेसल एपिसोड अफ संवाद एट समृद्धिमा सबैजनालाई अ वार्म वार्म welcome, जाडो दिन भए पनि। म चाहिँ एन्जेला श्रेष्ठ, I'll be hosting Aakriti Ghimire for today. उहाँको सानो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि, among many other things that she has done, she is the initiator of How to देश विकास। उहाँको एजुकेसनल ब्याकग्राउन्ड भन्नुपर्दाखेरि लिगल स्टडिज इन एनवाइयु आबुधाबीबाट गर्नुभएको छ। सो उहाँ पहिला सुमना श्रेष्ठ सेक्रेटेरिएटको चिफ अफ स्टाफ पनि हुनुहुन्थ्यो। सो यो चाहिँ सानो बायो हो। Would you like to add something तपाईँको?
Would I like to add something? So I've worked with a member of parliament and he ended up working at the ministry as well. And he had a very short stint inside Prime Minister's office as well. Yeah.
Yes, definitely. So आजको हाम्रो संवादको कुरा चाहिँ मेनली तिनवटा थेमेटिक एरियाजमा हुन्छ। सो यो स्पेसल एपिसोड गर्नुको रिजन पनि हाम्रो अपकमिङ इलेक्सन्सको लागि भनेर हो नि त, होइन? सो we felt कि this conversation needs to absolutely happen before the elections भनेर, होइन? So one thematic area is democracy, another is elections, and another is what happens after the election has happened, होइन? So what happens after we vote. So future prospectsहरू अलि हेरेर इन डेभलपमेन्ट सेक्टरको चाहिँ हामी बेसिकली चाहिँ यो तिनवटा थेमेटिक एरियाजमा चाहिँ कभर गर्नेछौँ आजको यो संवाद। Just to start things off, एउटा के अरे सर्ट क्वेसनबाट, अब डेफिनेटली not short in अब यसको इम्प्याक्ट भनौँ न, होइन? इफ देश विकास चाहिँ हाम्रो गोल हो भनेपछि what does देश विकास actually look like for the people who live in this देश?
I mean, I can't speak for everybody, होइन, but of course I can speak for the way that I've been seeing अहिलेलाई चाहिँ। एउटा भनेको चाहिँ राज्यको कुनै पनि संयन्त्रमा अथवा आधारभूत कुराहरू भनौँ न, त्यसमा चाहिँ सबै जनताको समान रूपमा पहुँच हुनुपर्छ भन्ने कुरा। अर्को भनेको त्यो सँगै हामीलाई एज जेनरल सिटिजन्स हामीले राज्यसँग कस्तो किसिमले चाहिँ त्यो हाम्रो इन्टरेक्सन कस्तो हुन्छ त भन्ने कुरा, गभर्मेन्टसँगको इन्टरेक्सन चाहिँ त्यो पनि एकदम एक्सेसेबल हुनु पऱ्यो। र एभ्री टाइम नेपालमा एकदम धेरै मुभमेन्ट्सहरू भइरहेको छ, धेरै डिफ्रेन्ट आन्दोलनहरू पहिलेदेखि भइरहेको छ, तर सुनवाई कहिले पनि भएको छैन कि। So ideally a state which actually listens to its public as well. So मैले हेर्दाखेरि चाहिँ अहिले एटलिस्ट यति few things maybe if you can cover, maybe we can move एउटा डिरेक्सनमा भन्ने चाहिँ लाग्छ।
सो तपाईँले how to देश विकास चाहिँ इनिसिएट गर्नुहुँदाखेरि र त्यसमा चाहिँ अहिले काम गर्नुहुँदाखेरि धेरैजनालाई चाहिँ डेमोक्रेसी के हो भन्ने एक्सप्लेन गर्नको लागि पनि मौकाहरू पाउनुभएको छ होला, उहाँहरूसँग इन्टरेक्सन गर्नुभएको छ होला, होइन? त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको आफ्नै के अरे फेथ इन डेमोक्रेसी चाहिँ स्ट्रङ हुँदै गएको फिल गर्नुभयो कि ड्विन्डल हुँदै गएको जस्तो फिल गर्नुभयो?
I think faith अझै बढ्दै गएको छ, किनभने अ लट अफ पिपल, धेरैजना चाहिँ there interested के, धेरैले चाहिँ आफूले बुझ्ने भाषामा, आफूले बुझ्ने मिडियमबाट डेमोक्रेसी के हो, कसरी फङ्सन गर्छ, स्टेट कसरी फङ्सन गर्छ भन्ने कुराको एक्सेस नभएकोले इन्भल्भ हुन नसकेको चाहिँ मैले फिल गरिरहेको छु कि। It's not कि हामीले भन्दाखेरि चाहिँ होइन, at least for the younger urban crowd चाहिँ उहाँहरू इन्भल्भै हुन चाहनुहुन्न भन्ने जुन नेरेटिभ छ नि, त्यो चाहिँ I keep being challenged with that कि, इन अ सेन्स कि उहाँहरूसँग जुन बेलामा अलिकति पनि पहुँच छ भने चाहिँ they are willing to engage, they are willing to contribute भन्ने चाहिँ फिल भइरहेको छ। अनि डेमोक्रेसीको overall, at least the past few years that have been अलिकति क्लोजली अब्जर्भिङमा चाहिँ धेरैजनाले प्रश्न गर्नेदेखि लिएर कसलाई प्रश्न गर्ने, कहाँ प्रश्न गर्ने भन्ने कुरामा चाहिँ I see that improvement in a sense कि। सो डेमोक्रेटिक पार्टिसिपेसनको हिसाबले चाहिँ it has been increasing नै भन्ने लाग्छ। अफकोर्स हामीलाई अहिले पनि त्यो गर्नलाई च्यालेन्जेस चाहिँ छ, ब्यारियर्स एकदम धेरै छ। कहाँ गएर कसरी इन्टरेक्ट गर्ने, एज सिम्पल एज ब्युरोक्रेसीको कुनै एक्सेस सर्भिसेस लिनलाई पनि, एज मच एज त्यहाँ नागरिक बडापत्र हुन्छ कुनै पनि ब्युरोक्रेसीको अफिस बाहिर, तर त्यो पढ्ने लेभलको आई लेभलमै हुँदैन, अथवा त्यो बडापत्र पढेर चाहिँ के गर्ने भन्ने लेभलको बेसिक सोर्ट अफ इन्फर्मेसन पनि छैन नि त। सो ब्यारियर्स एकदम धेरै छ, तर over the past few years झन् त्यो इन्टरेक्सन चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ people are figuring their own ways out कि। सो त्यो हिसाबले चाहिँ मोर फेथ चाहिँ इन्क्रिज भइरहेको छ। बट अफकोर्स त्यो अर्को क्याभियाट भनेको चाहिँ सत्तामा पुगेको व्यक्तिहरूले चाहिँ त्यसलाई फेरि प्रोत्साहन गर्नुको सट्टा निरुत्साहन गरेको पनि एक्सपिरियन्सहरू चाहिँ देखिरहेको छ कि। अफ्टन टाइम्स कति धेरै विधेयकहरू आउँछ, विधेयकहरू आउँदाखेरि चाहिँ कुन समुदाय, कुन क्षेत्रको व्यक्तिहरूलाई प्रश्रय गर्नको लागि विधेयकहरू आइरहेको भन्ने कुरा के। जस्तै कुनै पनि लजहरू आयो भने एकदम धेरै certain class of people, which is इन्डस्ट्रियलिस्टलाई benefit हुने पोलिसिजहरू आइदिन्छ। जस्तै अब as simple as food security and hygiene बिलमा the concept is कुनै पनि फुडको प्रडक्टहरू केही आयो, फुडको प्रडक्टमा केही क्वालिटी बिग्रियो भने त्यसको जरिवाना चाहिँ 50,000 भनेर राखिदियो, ब्ल्याङ्केटमा राखिदियो कि। तर अब त्यो ब्ल्याङ्केटमा राख्दाखेरि फुडको क्वालिटी बिग्रियो भने that amount becomes a hefty amount for कुनै पनि हाम्रो लोकल दुध डेरीहरूलाई, होइन? तर त्यही amount becomes nothing for say Chaudhary ग्रुपको पिपल के। सो यो किसिमको अलिकति निटिग्रिटी हिसाबमा गएर गर्नुपर्ने, जुन हामीले अलिकति समतामूलक र इक्विटेबल किसिमको पर्सपेक्टिभबाट लैजानुपर्ने कुरा चाहिँ मिसिङ हुन्छ। अथवा दफा 64को कुरा गर्दाखेरि दफा 64 आयो, what it says was कुनै पनि यदि देशमा कुनै पनि आन्दोलनहरू अथवा कुनै पनि यो देशको शान्ति भङ्ग गर्ने किसिमको केही आन्दोलन भयो अरे सपोज, त्यो आन्दोलन भयो भने चाहिँ त्यहाँ हुने त्यसमा संलग्न व्यक्तिहरूले यदि होइन हामी राज्य संयन्त्रको भित्र चाहिँ हामी शान्तिपूर्ण हिसाबले हामी सङ्गठनमा अगाडि बढ्छौँ भन्ने कुरा गऱ्यो भने उहाँहरूको अदालतमा भएको मुद्दा पनि फिर्ता लिन्छौँ भन्ने कन्सेप्ट कि, which is अपराधलाई राजनीतिकरण गर्ने अनि राजनीतिलाई अपराधीकरण गर्ने कन्सेप्टहरू कि। सो यस्तो यस्तो कुराहरू हामीले लास्ट इयरको पार्लियामेन्टमा चाहिँ देखिरहेको छ, होइन? अनि त्यो सँगै गर्दाखेरि अब कति धेरै टाइम्समा सोसियल मिडिया ब्यानकै कुराहरू गर्दाखेरि हुन्छ नि, धेरै टाइम्समा पब्लिकले एक्सेस गर्ने स्पेसेसहरूलाई चाहिँ लिमिट पनि गर्न खोजेको देखिरहेको छ। अनि त्यो भन्दै गर्दा फेरि एट the same time जस्तै अब नेपालको कम्पनीजहरूले बाहिर सब्सिडरी खोल्ने भन्ने कुराहरू पनि इम्प्रुभ पनि भइरहेको हुन्छ कि। So there are good parts as well and there are bad parts as well that यो प्रोसेसमा चाहिँ देखिरहेको भएर कि।
Thank you. So हामी फेरि डेमोक्रेसीको उसमा लाइनमा जाँदाखेरि we can not like separate voting out of the डेमोक्रेसीको process, होइन? तर युजली चाहिँ हामी भोटिङ एज अ राइट मात्रै हेरिरहेको हुन्छौँ, होइन? भोटर्सले चाहिँ रिस्पोन्सिबिलिटीको रूपमा चाहिँ हेर्नुपर्ने कुराहरू के हुन्छ? Where does the responsibility of a voter begin or end, होइन? Does it really end भन्ने कुरा जस्तो पनि कि अब जेन्जी मुभमेन्टको कुरा गर्ने हो भनेपछि that was out of the electoral process, तर that brought about a significant change in the political system of it नि त। सो त्यही something along the lines.
भनेको भोटरको इङ्गेजमेन्ट चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने?
Yes, so responsibilities as a voter.
Responsibility त it begins with हामीले कस्तो देशको परिकल्पना गर्ने हो भन्नेबाट नै सुरु हुन्छ, होइन? हामीले अहिले अब कति धेरै पार्टिजहरूको म्यानिफेस्टो हेर्दै गर्दाखेरि पनि कति धेरैले वेलफेयर स्टेटलाई प्रायोरिटाइज गर्नुभएको छ, कति धेरैले प्राइभेट वेल्थ डिस्ट्रिब्युसनलाई, प्राइभेट अन्टरप्राइजेसहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्छौँ भन्ने किसिमको कन्सेप्टहरू पनि आइरहेछ। सबैको फरक फरक कन्सेप्ट आइरहेछ। So there is that bigger vision what they're talking about. अनि त्यो भन्दै गर्दाखेरि अब एउटा भनेको is that त्यो हेर्ने एउटा रेस्पोन्सिबिलिटी पनि भयो। अर्को भनेको because नेपालको त मिक्स्ड इलेक्टोरल मोडल भयो नि त, यो प्रत्यक्ष निर्वाचित पनि भयो अनि समानुपातिक पनि भयो। त्यो हुँदै गर्दाखेरि चाहिँ प्रत्यक्षमा दिँदाखेरि यदि त्यो इन्डिभिजुअलले हाम्रो जनताको एक्चुअल मुद्दाहरूलाई चाहिँ उहाँहरूले लगेर सांसदमा बोल्न सक्नुहुन्छ कि हुँदैन त? अनि त्यो बोल्नको लागि उहाँहरूले कतिसम्म जनतासँग कतिसम्म जोडिएको हुनुहुन्छ, अथवा त्यो सँगै उहाँहरूले ल अहिलेसम्म उहाँहरूको जनतासँग जोडिएको एक्सपिरियन्स छैन भने उहाँहरूको पहिलाकै प्रिभियस एक्सपिरियन्समा कस्तो लेभलको काम गर्नुभएको छ, अनि त्यो लेभलको काममा पनि डेमोन्स्ट्रेटेड सक्सेस के हो त अहिलेसम्म देखाइसकेको। तर त्यो सँगै भोलि सांसद भइकन गर्नुपर्ने त्यो काम गर्नलाई उहाँहरूसँग स्किल सेट छ कि छैन कि? स्किल सेट भनेको सांसद भएर गर्ने नीतिका कुराहरू होला, आफ्नो जनतासँग जोडिएर गरिराख्नुपर्ने संवादका कुराहरू होला, त्यहाँभित्र गएपछि एकदम धेरै कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा पनि आउँछ। सो यो सबै स्किल सेट उहाँहरू छ कि सक्न छ कि छैन भन्ने अर्को लेभलको एनालिसिस हुन्छ। त्यो भनेको इन्डिभिजुअल बेस्ड एनालिसिस, एउटा पार्टी लेभल एनालिसिस भयो, इन्डिभिजुअल बेस्ड एनालिसिस, अनि अर्को भनेको चाहिँ भ्याल्यु बेस्ड एनालिसिस के। सो कुनै पनि इन्डिभिजुअल उहाँहरूले जुनसुकै क्षेत्रबाट आउनुहोस्, पहिलोचोटि यसरी निर्वाचनमा भाग लिइरहनु भएको हुन्छ कि अथवा पहिल्यैबाट धेरैचोटि लिइराख्नु भएको हुन्छ। सो त्यो सबै गर्दाखेरि उहाँहरूले त्यो पोजिसनमा बस्दाखेरि आफ्नो इन्टेग्रिटीलाई कम्प्रोमाइज गर्नुभएको छ कि छैन, उहाँहरूले भ्रष्टाचार गर्ने अपर्च्युनिटिज धेरै आउँछ कि, तर त्यो आउँदाखेरि उहाँहरूले त्यसलाई कसरी नेभिगेट गर्नुहुन्छ? Do they incline towards being corrupt कि do they incline towards होइन यसलाई चाहिँ हामीले सिस्टमिकली नै यो सर्टेन प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्छ सो that भ्रष्टाचार हुँदैन भन्ने किसिमबाट के। अनि त्यो सँगै अरू भ्याल्यु लेभल भनेको उहाँहरूले कतिको जनताको मुद्दाहरूलाई नै कतिको एम्पथी राखेर उहाँहरूले त्यसलाई प्रब्लम सल्भ गरिरहनु भएको छ त। सो कुनै पनि एउटा भोटरले अहिले आएर चाहिँ डेमोक्रेसीमा पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ मल्टिपल डिफ्रेन्ट लेन्सबाट नै एनालिसिस गर्नुपर्ने चाहिँ देखिरहेको छु।
सो अब हामीले चाहिँ इन्डिभिजुअल भोटर्समा यति धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ भनेर भनिरहेछौँ, होइन? तर इन रियालिटी कतिको चाहिँ एजेन्सी छ त त्यो भोटरमा, होइन? किनभने हामीले धेरैचोटि देखेको छौँ कि अब फ्यामिलीको प्रेसर होस् अथवा इभन लोकल पावर लाइक अथोरिटेरियन्सहरू जो हुनुहुन्छ नि, होइन, उहाँहरूबाट भोटको एकदमै धेरै इन्फ्लुएन्स भएको देख्छौँ नि त। सो त्यसमा चाहिँ?
सो त्यसमा I think मैले हेर्दाखेरि काठमाडौँ र बाहिरको चाहिँ अलिक फरक पाएँ कि, किनभने म अहिले हुम्लातिर पनि गएर आएँ, होइन, टु सी त्यहाँको इलेक्सन क्याम्पेनिङ अनि त्यहाँको अलिकति इन्भाइरोमेन्ट पनि बुझ्दै गर्दाखेरि काठमाडौँभित्र चाहिँ हामीलाई चाहिँ हाम्रो डे टु डे लाइफमा त्यति धेरै स्टेटसँग जोडिएर हामी बाँधिरहेको हुँदैन कि। सो इन अ सेन्स कि त्यो नबाँधिँदाखेरि there is more freedom to say कि म यसलाई भोट गर्छु, त्यसलाई भोट गर्छु भनेर कि। तर उतातिर चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि बेसिक स्टेट एक्सेसको सर्भिस गर्न पनि के, जस्तै कसैले यदि पासपोर्टै बनाउनु पर्यो भने पनि, अथवा कसैले उतातिर चाहिँ पहिला रासनको कार्ड लिएर मात्र रासन लिन मिल्ने खालको सिस्टम थियो अरे कि, त्यो रासनको कार्ड लिनलाई पनि कुनै पनि पार्टीको सदस्यता छैन भने त्यो एक्सेस गर्न गाह्रो भयो कि। अथवा त्यहाँ लोड सेडिङ भइरहेछ, समबडी is calling कि होइन आज छिटो बत्ती दिदेऊ भनेर कि, why is उहाँसँग चाहिँ त्यो पावर छ, तर there are so many गाउँहरू चाहिँ जहाँ बत्ती पनि पुगेको छैन कि। अनि यतिसम्म कि यो गाउँ चाहिँ एमालेको, यो गाउँ चाहिँ माओवादीको भन्ने हिसाबले त्यसको आधारमा पनि कसले बत्ती पाउने कसले नपाउने भन्ने एक्सेस पनि छुट्टिँदो रहेछ कि। सो जसको होल बेसिक अफ बेसिक नेसेसिटी पनि पोलिटिकल पार्टीको सदस्यतासँग जोडिसक्यो, अनि उहाँहरूले नै भन्दाखेरि अब हेर्नु हाम्रो कति धेरै रोजगारीहरू त सबै पार्टीको सदस्यताको आधारमा पाइरहेको छ, सो त्यो हिसाबमा हामीले कसरी यो पार्टीलाई भोट नदिने त भन्ने किसिमको त्यहाँनिर एजेन्सी कम देखिरहेको छु। तर अर्बन भोटरमा अलिकति बढी, बट अल्सो एकदम इन्ट्रेस्टिङ वाज कति धेरै सहरतिर बस्नु भएको उहाँहरूको किड्सहरूले चाहिँ फोन गरेर होइन योपालि चाहिँ अर्को पार्टीमा भोट हाल्नु है त भन्ने लेभलको त्यो रिभर्सल इन्फ्लुएन्स पनि भइरहेछ कि। जस्तै हिजो I was meeting a friend, अनि उहाँले के भन्नुभयो भन्दाखेरि घरमा अब कसलाई भोट गर्ने भन्ने क्वेसन आज अहिले मलाई आइरहेछ, जुन पहिला आउँदैन थियो कि। सो इन अ सेन्स कि त्यो एक लेभलको यस फ्यामिलीको प्रेसर पनि छ, त्यो पनि छ, तर त्यो रिभर्सल पनि भइरहेछ। But at the same time उतातिर एकदम धेरै फ्यामिलिजहरूले हुन्छ यिनीहरूले भन्छ अनि त्यहाँबाट गाडी चढेर घर आइपुगुन्जेलसम्म उनीहरूलाई थाहा भइहाल्छ, सो लास्टमा भोट गर्ने त हामीले भनेकैमा गर्ने हो उनीहरूले भन्ने कि। सो स्टेटको जुन कम्युनिटीको सबै बेसिक स्टेटबाट दिनुपर्ने आधारभूत आवश्यकताहरू पनि राजनीतिक दलको सदस्यतासँग आबद्ध भएको छ, उहाँहरूलाई त्यो एजेन्सी कम भएको फिल गरिरहेको छु। तर जसलाई त्यो लेभलको स्टेटसँगैको आबद्धता त्यतिसम्म छैन उहाँहरूलाई चाहिँ त्यो एजेन्सी अलिकति बढी भएको फिल गरिरहेको छु क्या।
अब if we're still like on the topic of individual voters, होइन, there are lot of people, अब हामी माझमै पनि होइन धेरैचोटि मल्टिपल टाइम्स भोट गरिसकेको मान्छेहरू पनि हुनुहुन्छ, होइन। अब एज अ भोटर एकदम डिसपोइन्ट भएर पर्सनल लेभलमा democracy has personally failed me भन्ने जस्तो सेन्टिमेन्ट पनि हुन्छ नि, होइन। So how justified is it कि personally democracy has not worked for me भनेर उहाँहरूले भन्नुहुँदाखेरि?
I mean दुईवटा गाउँको इक्जाम्पल ल, एउटा नेप्का भन्ने गाउँ थियो, त्यहाँ चाहिँ हिँडेरै जानलाई एक दिनै लाग्ने थियो कि। अनि त्यो गाउँमा उहाँहरूले सिधै भन्नुभयो हामी योपालि कसैलाई भोट हाल्दैनौँ भनेर कि। त्यो भनेको उहाँहरूले त विद्रोह गरे हो नि त, लोकतन्त्रकै विद्रोह गरे हो कि, हामी यहाँ भोटै हाल्दैनौँ, यत्रो वर्षसम्म जसले पनि आयो बाटो बनाइदिन्छु भनेको छ, अहिलेसम्म कसले बनायो भनेर कि। त्यो मात्र होइन, बाजुराको अर्को गाउँमा पनि ठ्याक्कै यस्तै इक्जाम्पल छ कि तिमीहरूले अहिलेसम्म जसले पनि आयो गर्छु गर्छु भन्छ, कसैले गरेको छैन, योपालि हामी गर्दैनौँ भनेर कि। सो एट that point त उहाँहरूको लागि त डेमोक्रेसी हेज फेल्ड हो नि त, किनभने जुन कुरा सबै प्रमिस गर्यो, एभ्री इयर आएर भोट मागिरहेछ, त्यो गरिरहेछ। सो एट that point हामीले कसरी भन्ने कि उहाँहरूको त्यो फ्रस्ट्रेसन चाहिँ जस्टिफाई होइन अथवा भ्यालिड होइन भनेर त हामीले भन्ने ठाउँ छैन नि त। सो एट that point तर फेरि अब हामीले रिभर्स गएर तपाईँहरूले त उसलाई भोट हालेको त भन्ने प्रश्न गर्दै गर्दाखेरि उहाँहरूले भोट हालेर त पठाउनु भयो, तर त्यसपछि भोट हालेर पठाइसकेको व्यक्तिलाई, पार्टीलाई हाम्रो अकाउन्टेबिलिटी मेकानिजम के भयो त, होइन? अनि त्यो अकाउन्टेबिलिटी मेकानिजम के जहिले पनि पार्टीको कार्यकर्ताले मात्र अकाउन्टेबिलिटी मेकानिजम त्यो अकाउन्टेबल होल्ड गर्न पाउने हो कि जेनरल जनताले पनि होल्ड गर्न पायो त? अनि स्पेसली अघि भने जस्तो इक्जाम्पलमा जहाँनिर यो पार्टीले चाहिँ हामीलाई भोट गरेको छ भन्ने हिसाबमा जसले स्टेटको सर्भिस एक्सेस गर्न पायो उसले मात्र स्टेटको सर्भिस एक्सेस गर्न पाइराख्दाखेरि नन भोटर्सहरूलाई पनि त बाध्यता भयो नि त पछि कि लाइक होइन अब हामीले पनि आफ्नो यही केही स्टेट सर्भिस एक्सेस गर्नलाई त उनीहरूलाई नै भोट गर्नुपर्छ भन्ने किसिमले। सो त्यो पोइन्टमा पुगेपछि इफ जनतालाई प्रमिस गरेको सर्भिसेसै उहाँहरूले नपाइराख्दाखेरि उहाँहरूको एङ्गर is valid कि। अब यो पोइन्टमा चाहिँ हामीले कसरी उहाँहरूसँग नेगोसिएट गर्ने, how do we still continue that faith and belief in the system भन्ने चाहिँ बिग क्वेसन हो कि। अनि त्यो क्वेसनको प्रोबेबली आन्सर भनेको हामीले अबको आउने जवाफदेहिताको हाम्रो मोडालिटी कस्तो हुन्छ भन्ने प्रश्नमा चाहिँ हुन्छ होला।
सो यसमै कनेक्ट गर्दै गर्दा, when we're talking about, अब यो चाहिँ सेकेन्ड थिम है, इलेक्सन्स होइन, we're talking about promises, we're talking about के अरे, भोटर्सहरूलाई चाहिँ वर्षौँदेखि आएको, लाइक म बाटो बनाइदिन्छु भन्ने प्रमिसेस होइन। सो कसैलाई हामीले कुनै पार्टीलाई भोट गर्छौँ भनेपछि उहाँहरूको मेनिफेस्टोजहरू हामी हेर्छौँ। सो मेनिफेस्टोजमा के प्रमिस गर्नुभएको छ भनेर हेर्छौँ होइन। अब तपाईँले भन्नुभयो कि लाइक यस्तो कुराहरू प्रमिस गर्नुभएको छ, अब आफैले चाहिँ मेनिफेस्टो पढ्दाखेरि what are some things कि यो प्रमिस चाहिँ ओके, उहाँहरू सिरियस हुनुहुन्छ, फुलफिल गर्न सक्नुहुन्छ, बट कुनै चाहिँ this is fluff, this can't be done in like 5 years भन्ने जस्तो पोइन्टर्स इन अ मेनिफेस्टो, त्यस्तो केही देख्नु भएको छ?
त्यसको लागि हेर्दाखेरि एउटा पोइन्ट भनेको इकोनोमिक फिजिबिलिटीको पार्टै भयो होइन। उहाँहरूले ल म यो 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 गर्छु भन्दै गर्दाखेरि त्यो पैसाको स्रोत कहाँबाट आउँछ त? कसैले पनि वितरणमुखी, एकदम डिस्ट्रिब्युटिभ खालको पोलिसी लिएर आउनु भएको छ भने त्यसको सोर्स अफ इन्कम के हुन्छ भन्ने एउटा पार्ट भयो। अर्को भनेको हजुरले भने जस्तो 5 वर्षमा, राइट, त्यो टाइम लाइन के हो त कि त्यो टाइम लाइनभित्र ल उहाँहरूले यो गर्छु भन्दै गर्दाखेरि त्यो टाइम लाइनभित्र के कति पोसिबल छ, छैन भन्ने कुरा। अब अहिले एकदम धेरै बिलियन डलर इकोनोमी यताउति कुराहरू त आइरहेको छ, राइट? तर बिलियन डलर यताउति इकोनोमीहरू आइराख्दाखेरि what is the source of it कि? अनि त्यही कुरा यति एम्बिसियस पनि देखिरहेछ कि पहिला जसरी नेपाललाई सिङ्गापुर बनाइदिन्छु भनेको छ, अहिले पनि same thing but data use गरेर भनेको जस्तो खालको भयो कि। अनि अर्को पार्ट भनेको कति एभिडेन्स बेस्ड छ कि। यही कुरा गर्दाखेरि ल गर्न त गर्छु, but how I will do ABCDE, तर त्यसको सब बुलेट्समा म यो यो चाहिँ यसरी गर्छु, यो यसरी गर्छु, यहाँबाट पैसा ल्याउँछु, यसलाई यहाँ खर्च गर्छु भन्नेवाला त्यो लेभलको एउटा एनालिसिस। अर्को भनेको is as young people पनि हामीलाई ल युथ फ्रेन्डली र युथ फोकस्ड रिलेटेड कुराहरू चाहिँ के कति छ त? अथवा ल धेरैजनाहरूले हामी यस्तो ड्यासबोर्ड बनाउँछौँ, यो बनाउँछौँ, यो बनाउँछौँ, ठिक छ, बनाएपछि त्यसपछिको त्यसको कन्टिन्युएसनको पार्ट कस्तो हुन्छ त? So there are these economic एनालिसिसको कुरा भयो, टाइम लाइनको कुरा भयो, उहाँहरूको इम्प्लिमेन्टेसन मोडालिटीको कुरा पनि के, ल इम्प्लिमेन्ट गर्न चाहिँ एक्ज्याक्टली कसरी गर्ने त भन्ने कुराहरूमा। सो त्यो जुन डेभिल लाइज इन डिटेल्स भन्छ नि, त्यो डिटेल्सहरू चाहिँ एकदमै नै त्यसमा चाहिँ हामीले बसेर अझै क्रिटिकली एनालाइज गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
सो अब एनालिसिस चाहिँ धेरै जस्तो भोटर्सले नै गर्नुपर्ने हुन्छ भन्ने भयो होइन? Do you not agree?
होइन, यस्तो हो कि एनालिसिस भोटर्सले गर्ने भन्दै गर्दाखेरि म इकोनोमिक्सको स्टुडेन्ट होइन क्या। सो मैले त त्यो हेरेर म बुझ्दिनँ नि त। So how can I also say कि सबै एनालिसिस भोटरले गर्ने भनेर कि? सो त्यो एनालिसिस गरिदिने त्यो probably that lies with people who like maybe civil society members हुनसक्छ, मेबी इन्डिपेन्डेन्ट इन्डिभिजुअल्स हुन्छ, maybe think tanks like these हुन्छ नि, who can से कि ल ठिक छ, this sounds like this, but यसलाई गर्नलाई चाहिँ यो यो चुनौती हुन्छ भनेर कि। सो एन्टायर रेस्पोन्सिबिलिटी हामीले भोटरलाई पनि राख्न नमिल्ने खालको स्थिति छ कि। अथवा लाइक कसैले अब जियो पोलिटिक्सकै कुरा गर्यो भने I'm not a student of geopolitics होइन। कसैले ल म यो गर्छु अथवा अब इन्डियन करेन्सीसँगको पेगिङ हटाउँछु भन्ने कुरा गर्दै गर्दाखेरि I don't know त्यसको ऱ्यामिफिकेसन्स के हुन्छ कि, अनि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने आइडियली त पार्टीले नै भन्दै हुन्थ्यो नि त, यो गऱ्यो भने चाहिँ यस्तो कन्सिक्वेन्सेस आउँछ, यो गऱ्यो भने चाहिँ यस्तो हुन्छ भन्ने किसिमले, किनभने पार्टीले कन्भिन्स गरिरहेको हो नि त। तर यहाँ भनेको त उहाँहरूले फुल्ली कन्भिन्स गर्न पनि नसकेको भयो नि त। सो रेस्पोन्सिबिलिटी चाहिँ पुरै भोटर्समा पनि छैन कि।
सो त्यही यो जुन चाहिँ अब let's talk about इन्डिभिजुअल्सहरूलाई चाहिँ उहाँहरूले एफटिपिटीको सिनारीमा चाहिँ हेरौँ and who are representing their पार्टिजको कुरा गरौँ होइन। Let's not talk about के अरे इन्डिपेन्डेन्ट जो उठ्नु भएको छ होइन। सो हामीले चाहिँ एफटिपिटीमा कसैलाई भोट गरिरहेको छौँ होइन, कतिजनाको फर्स्ट टाइम उहाँहरू कन्टेस्ट गरिराख्नु भएको छ होइन। So we can't look at उहाँहरूले पास्टमा के गर्नुभएको छ, पास्टको डेटा छैन होइन। जसले चाहिँ पहिला गर्नुभएको थियो, उहाँहरूले प्रमिसेसहरू फुलफिल गर्नुभएको छ कि छैन, त्यो हामीसँग डेफिनेटली छ होइन। तर यसमा चाहिँ कसरी चाहिँ इन्डिभिजुअलले चाहिँ यो यो कुराहरू प्रमिस गर्नुभएको छ, let's say they've given like enough राम्रो explanations for us to believe that they will do it होइन, as an individual from a party होइन। तर we know कि पार्टिज have complete त नभनौँ, तर मच निडेड पावर, निडेड त अलि नभनौँ होला होइन, तर पावर त त्यो इन्डिभिजुअलमाथि छ नि त होइन। So how realistic is it कि हामीले चाहिँ उहाँहरूलाई एज एन इन्डिभिजुअल भोट गरिरहेछौँ and then they get elected, but again party has the power to control?
So पार्टीको व्हिप लाग्ने भन्ने कुरा भयो होइन। यो भनेको पार्टीको व्हिप, अब पार्टीको सबैको डिफ्रेन्ट डिफ्रेन्ट तरिका चाहिँ छ व्हिप लाग्ने होइन। सर्टेन पार्टीहरूले चाहिँ होइन, हामी चारवटा क्याटेगोरीमा मात्र व्हिप लगाउँछौँ भन्ने पनि छ। सर्टेन पार्टिजहरूको चाहिँ हरेक विधेयकमा अनअफिसियली नै विप लाग्छ कि उहाँहरूको। त्यो पनि हुन्छ वेयर उहाँहरूले अफिसियली यही गर भन्ने चाहिँ हुँदैन, तर अनअफिसियली चाहिँ ल यसमै भोट गर भन्ने चाहिँ हुन्छ हो। तर अब त्यसलाई अझै अलिकति ब्रेकडाउन गरेँ होइन, कुनै पनि एमपी भित्र गइसकेपछि एटलिस्ट मैले देखेकोमा चाहिँ पार्टीको एटलिस्ट नन लेगेसी पार्टीमा भनौँ न, लेगेसी पार्टी भनेको त हाम्रो नेपाली कङ्ग्रेस, सिपिएन युएमएलहरू भनौँ होइन, नन लेगेसी पार्टीमा चाहिँ एमपिजहरूलाई खासै सपोर्ट छैन। विधेयक पढ्न पनि सपोर्ट छैन, विधेयक एनालाइज गर्न पनि सपोर्ट छैन, त्यसपछिको ल के के संशोधन लेख्ने भन्ने कुरामा पनि सपोर्ट छैन। गभर्मेन्टले इन्स्टिट्युसनली दिने सपोर्ट भनेको एकजना स्वकीय सचिव हो, तर अब एमपीमा भर पऱ्यो उहाँले स्वकीय सचिव कसलाई कसरी टिमहरू कसरी ह्यान्डल गर्नुहुन्छ। स्वकीय सचिव एउटा इन्डिभिजुअलले फेरि सबै काम गर्न सक्दैन, which means उहाँहरूले फर्दर टिम म्यानेजमेन्टको कुरा हुन्छ। फर्दर टिम म्यानेजमेन्टको कुरा गर्दै गर्दा फन्डिङको कुरा आउँछ, राइट? अब त्यहाँ मैले तिन चारजना इन्टर्न राखेँ भने त्यो तिन चारजना इन्टर्नलाई त पे त गर्नु पऱ्यो, सो त्यहाँ पेमेन्टको कुरा पनि आयो। सो एउटा इन्डिभिजुअललाई नन लेगेसी पार्टीमा चाहिँ गाह्रो चाहिँ छ। अनि एज एटलिस्ट अब मेरो एक्सपिरियन्समा उहाँहरूले विधेयक मन्थन भनेर डिफ्रेन्ट डिफ्रेन्ट विधेयकहरूमा गर्नुभयो, वेयर डिफ्रेन्ट अल एमपिजको हामी 20-21 जना जति स्वकीयहरू एकै ठाउँमा बसेर ल हामीले चाहिँ यो यो रिसर्च गरेका छौँ, बसेर मजाले हामी डिबेट गरेर ल पार्टीको लागि चाहिँ यो धारणा बनाऊँ है त भन्ने किसिमको जुन त्यो बन्दै गर्दाखेरि त्यो कुरा सस्टेन गर्न हामीले I think दुईवटा कि तिनवटा विधेयकमा मात्र त्यसरी काम गर्न सक्यौँ कि। त्यो भनेको is again पार्टीको अर्गनाइजेसनल स्ट्रक्चर र क्यापेसिटीमा भर पर्न गयो। त्यो फ्रिडम एक किसिमले थियो, तर फ्रिडमसँग सपोर्ट पनि चाहिन्छ, सपोर्ट चाहिँ मिसिङ हुन्छ कि होइन। अनि लेगेसी पार्टिजहरूमा चाहिँ युजली सर्टेन फ्याक्सन्सहरू अलरेडी हुन्छ जसले त्यसको रिसर्च गरेर ल यही नै हो धारणा भन्ने किसिमको पुस गरिदिएको हुन्छ। त्यो भन्दै गर्दाखेरि कुनै पनि एमपी पार्टीको भइकन उसले इन्डिभिजुअली के एक्जिस्टै गर्न नसक्ने हो त भन्ने क्वेसन गर्दा इन्डिभिजुअली एक्जिस्ट गर्न धेरै ठाउँ पनि छ। त्यो भनेको शून्य समय हुन्छ। शून्य समय भन्छ कि every MP gets 1 minute to speak in the parliament कि। शून्य समयको टाइममा कुनै पनि एमपीले म यो मुद्दा उठाउँछु भन्दाखेरि उहाँले पाउनुभयो होइन। विशेष समय भनेको 3 मिनट्सको टाइम हुन्छ वेयर उहाँहरूले चाहिँ होइन एकदम इम्पोर्टेन्ट अर्जेन्ट कुरा चाहिँ give me 3 minutes of time भन्ने हुन्छ। सो एमपीले आफै होइन मलाई यो इम्पोर्टेन्ट लागेको छ भएर गएर भन्ने ठाउँ हुन्छ। शून्य समय, विशेष समय र अर्को आकस्मिक समय हुन्छ। आकस्मिक समय भनेको चाहिँ इमर्जेन्सी हिसाबले केही कुरा रेजै गरिहाल्नु पऱ्यो भने टाइम छ। सो एमपिजहरूलाई इन्डिभिजुअली एक्जिस्ट गर्न ठाउँ पनि छ। त्यो भन्दै गर्दाखेरि लेगेसी पार्टिजमा पनि पार्टीको लाइनबाट बाहिर गएर गर्ने एमपिजहरू पनि हुनुहुन्छ, नभएको होइन। अनि कति धेरै एमपिजहरूले लेगेसी पार्टीकै एमपिजहरूले भन्दाखेरि चाहिँ हामी भित्र विद्रोह गर्छौँ, हामी बाहिर देखाउँदैनौँ भन्ने कुरा पनि छ। सो एमपिजहरूलाई इन्डिभिजुअली एक्जिस्ट गर्ने ठाउँ पनि छ। अनि अर्को कस्तो पनि हुन्छ भन्दाखेरि एमपीको अर्को रोल भनेको हामीले नर्मल पार्लियामेन्टको प्रोसेसभन्दा बाहिर भनेको पार्लियामेन्ट्री कमिटीभित्र पनि हुन्छ कि, वेयर पार्लियामेन्ट्री कमिटीभित्र कुनै पनि विधेयकमा एकदम त्यो गहन छलफलहरू हुन्छ नि त। सो त्यो छलफलको पोइन्टमा पनि उहाँहरूले होइन यो कुरा चाहिँ भएन, we need this भन्ने लेभलको त्यो एनालिसिस गर्न पाउनुहुन्छ कि। अनि पार्लियामेन्ट्री कमिटीमा चाहिँ बाहिरबाट पनि एक्सटर्नल इन्डिभिजुअल्सहरू जस्तै अब डिफ्रेन्ट थिङ्क ट्याङ्क्सहरूबाट पनि अथवा डिफ्रेन्ट सिभिल सोसाइटीको इन्डिभिजुअल्सहरूलाई पनि अथवा स्टेक होल्डर्सहरूलाई पनि बोलाएर उहाँहरूको चाहिँ के हो त धारणा भन्ने छलफल पनि हुन्छ कि। सो त्यो पोइन्टमा पनि इन्टरभिन गर्ने ठाउँ चाहिँ हुन्छ। तर सर्टेन टाइम्समा पार्टीको विप लाग्दिन्छ, सर्टेन टाइम्समा पार्टीले चाहिँ यही कुरा गर्नुपर्छ भन्ने लेभलको प्रेसर पनि आउँछ। सिम्पल इक्जाम्पल, टिचर्स रिलेटेडको मुद्दामा शिक्षा विधेयकमा पनि भनौँ न शिक्षक आन्दोलनहरू भयो। शिक्षक आन्दोलन भइसक्दाखेरि पार्टिजहरूको चाहिँ एउटा एक लेभलको स्ट्रिक्ट धारणा बनिसकेको थियो कि। त्यो भइसकेपछि भित्र गएर छलफल गर्न इन्डिभिजुअल एमपीसँग भन्दा पनि it was like पार्टीको धारणासँग you have to negotiate कि। सो एउटा एमपीलाई अहिले हामीले भोट गर्दै गर्दाखेरि उहाँहरूलाई इन्डिभिजुअली एक्जिस्ट गर्ने ठाउँ पनि छ, नभएको होइन। तर अब it depends, do they have that courage to stand up against पार्टीले भनेको लाइनहरू के, which is do they have the courage to stand up in saying कि होइन यो चाहिँ मलाई चित्त बुझेन। अनि यो किन पनि भन्दाखेरि यो चाहिँ दस्तावेज पनि गर्न मिल्छ कि फेरि। जस्तै कुनै पनि बिल आयो भने सुरुमै एउटा एमपीले मलाई यो बिलै चित्त बुझेन भनेर पनि भन्ने ठाउँ छ कि, अथवा पछि गएर पार्लियामेन्ट्री कमिटीमा मलाई यहाँ भइरहेको फर्दर डिस्कसनमा I do not agree with ABCDE point भनेर उहाँहरूले लेख्ने ठाउँ चाहिँ छ। So there are these spaces, a lot of spaces where they can exist individually पनि के।
Thank you. So अब अगेन भोटिङ इन्डिभिजुअल्सको कुरामा जाउँ होइन। अब कोही चाहिँ रन गरिराख्नु भएको छ र क्याम्पेन गरिराख्नु भएको छ एज अ क्यान्डिडेट भन्नुभयो भने रिमोट एरियाजमा उहाँहरूलाई financially and logistically it is a nightmare सबै ठाउँमा पुग्नको लागि होइन। सो यसले गर्दाखेरि चाहिँ कसले इलेक्सन चाहिँ कन्टेस्ट गर्नुहुन्छमा चाहिँ त्यो पुल सानो हुने हो कि, अनि डिरेक्ट के अरे रिलेसन टु that, जसले चाहिँ भोट गर्नुहुन्छ उहाँहरूले म यो यो लिस्टबाट चाहिँ I would like to vote for this person भन्ने त्यो लिस्ट आफै पनि सानो हुन्छ कि?
लोजिस्टिकली च्यालेन्जिङ चाहिँ एकदम धेरै हुँदो रहेछ कि। अनि हिजो I ended up meeting another independent candidate Lalitpur 3कै, उहाँले पनि यही भन्दै हुनुहुन्थ्यो। एउटा कमन प्रब्लम सबैलाई त्यसरी क्याम्पेन गर्न जाँदा इज त्यहाँको फर्स्ट is क्यानभसिङको कुरा के, कहाँ जाने, आज यहाँ यो ठाउँमा जाने, यो ठाउँदेखि यो ठाउँ जाने, यो ठाउँदेखि यो ठाउँ जाने भन्दाखेरि त्यो कोअर्डिनेट गरिदिने कसले? काठमाडौँमा अलिकति इजियर होला, अरू अरू क्षेत्रमा जहाँ बाटो पुग्छ त्यहाँ इजियर होला कि। हामी जाँदाखेरि बेलुका कहाँ बस्छौँ भन्ने टुङ्गो हुँदैन थियो कि। अनि बेलुका बस्दाखेरि चाहिँ जेनरल जनताकै पब्लिकको घरमा बस्ने हो नि त। सो त्यो भइसकेपछि त्यहाँ फोन गरेर कोअर्डिनेट गरिदिने व्यक्ति को हुनुहुन्छ त के? सो यो किसिमले चाहिँ जब कुनै पनि पार्टीको सङ्गठन नहुँदाखेरि चाहिँ त्यो एकदम च्यालेन्जिङ हुँदो रहेछ कि। अनि त्यो मात्र होइन, अब ट्रान्सपोर्टेसनको कुरा के, हुम्लामा हामीले दुईवटा बोलेरो सुरुमा लिएर जाँदाखेरि पेट्रोल बाटोमा पाउँदैन, सो that meant कि दुईवटा ब्यारल, ठुल्ठुलो ब्यारल पेट्रोल आफै गाडीमा बोकेर पनि हिँड्नुपर्ने स्थिति थियो कि, किनभने पेट्रोल छैन, बाटोमा रोक्दै एउटाबाट अर्कोमा डिजल ट्रान्सफर गर्दै ओर्दै हिँड्नुपर्ने खालको पनि स्थिति थियो कि। अनि बाटोमा गाडी बिग्रियो, गाडी बिग्रिएपछि अर्को गाडी बोलाउनु पर्यो, नजिकै छैन। सो त्यो गाडीको कस्ट, एउटा आफूले लगेको गाडीको कस्ट भयो, त्यहाँ बोलाएको अर्को गाडीको कस्ट भयो, फेरि अर्को गाडी बिग्रिन्छ, extra cost, you keep end up losing that amount of money कि। अनि त्यो भनेको त एक्सपेक्टेड होइन नि त। सुरुमा त हामीले जाँदाखेरि ए गाडी मजाले चल्छ, त्यहाँसम्म पुग्छ भन्ने हिसाबले सोचिरहेको हुन्छ, तर यति धेरै लास्ट मिनट कस्टहरू आइपुग्ने रहेछ कि। अनि त्यो भनेको अब फन्ड रेजिङको पार्ट पनि उत्तिकै च्यालेन्जिङ भइदिने रहेछ कि। अब इन्डिभिजुअल क्यान्डिडेट उता छ, सिम्पल इक्जाम्पल, यहाँ एनसेलको नम्बर दिएर गएको छ, उता त एनसेल लागेन। अब न डिएसपीसँग फोनमा कुरा भएको छ, न उता निर्वाचन अधिकृतहरूसँग कुरा भएको छ, न केही भएको छ कि। अब नयाँ पार्टीको अकाउन्ट खोल्नुपर्ने कुरा हामी त लास्ट मोमेन्टमा पुगेर ला नयाँ अकाउन्ट खोल्नुपर्छ, क्यान्डिडेट छैन त्यहाँ, क्यान्डिडेट नभएको फेरि ऊ पनि खुल्दैन। So a lot of these जुन इन्फर्मेसन एउटा क्यान्डिडेटलाई म उठेपछि उसलाई चाहिने जुन एउटा आइडियली त एउटा केही कुरामा कन्टेस्ट गरिरहेको छ भने एउटा प्याकेज भयो भने कति सजिलो हुन्थ्यो होला नि। ल तपाईँले यो ब्याङ्क अकाउन्ट खोल्नुपर्छ, यसपछि तपाईँलाई यो यो कुराहरू यो डेटसम्म कम्प्लिट गर्नुपर्छ अथवा म्यानिफेस्टो यो डेटसम्म बुझाउनुपर्छ भन्ने कुरा के अगाडि नै भन्दा भए त हामीले अगाडि नै बुझाएर निस्किन्थ्यौँ होला नि त। त्यो इन्फर्मेसन पनि सबै लास्ट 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 मिनट आइसक्दाखेरि सबैजना कहाँ छौँ, नेटवर्क पनि बेरली टिपिरहेछ, इन्टरनेट त बल्ल बल्ल कता कता पुगेर टिपिरहेछ, नयाँ सिम कार्ड लिएर हिँड्नु परिरहेछ, फोन नम्बर कम्युनिकेट भएको छैन। यो होल पोइन्टमा अ लट अफ च्यालेन्जेस कि। अनि टिम डिभाइड गरेर हिँड्दै गर्दाखेरि ल यो पोइन्टमा पनि क्यान्डिडेट चाहिन्छ, यो पोइन्टमा पनि के हस्ताक्षर गर्न पनि क्यान्डिडेट चाहिन्छ। अनि तर त्यो क्यान्डिडेट नचाहिनलाई प्रतिनिधि तोक्न पाइने रहेछ नि त। त्यो त पछि आएर ल पढ्न थालेपछि ल प्रतिनिधि तोक्न पाइने रहेछ, यो कुरा किन नभनेको अगाडि, होइन? अथवा 64वटा मतदान केन्द्र छ हुम्लामा, 128जना बुथ प्रतिनिधि चाहिन्छ, लास्ट मिनट थाहा भइरहेछ कि बुथ प्रतिनिधि तोक्नु पर्यो। अगाडि थाहा भएको भए त अगाडिदेखि नै एभ्री टाइम हामी गाउँ गाउँमा जाँदाखेरि को हुने त यहाँको बुथ प्रतिनिधि भन्ने कुराहरू गर्दै जान्थ्यो होला नि। So all of this information एउटा कन्सोलिडेटेड हिसाबले एउटा क्यान्डिडेटको हातमा पनि पुग्दैन कि। त्यो नपुगिसकेपछि अब कसरी गर्ने कि? अर लास्ट मिनट अहिलेको च्यालेन्ज हिजो बेलुकाको वाज हामीलाई बुथ प्रतिनिधि बसिसकेपछि you need that मतदाता नामावली चाहियो नि त भेरिफाई गर्नलाई त्यहाँ बसेर, which is every 128जनामा यो 64 मतदान केन्द्रमा एउटा त चाहियो। पर पेज प्रिन्टिङको 10 रुपियाँ पर्छ कि। अब यहाँ प्रिन्ट गर्दाखेरि 80 पैसामा हामी प्रिन्ट गरिदिन्छौँ भन्ने लेभलको कन्भर्सेसन छ, त्यहाँ 10 रुपियाँ। अब त्यहाँ अर्को झन्झट कि हजार हजार रुपियाँ त्यहाँ एकैचोटि प्रिन्टिङमा जान्छ कि। अब त्यो त इन्करै गरेको छैन नि त, त्यो त्यति कस्ट लाग्छ भनेर। अनि के भयो, ला पैसा पुग्दैन, फेरि फन्ड रेजिङ, फन्ड रेजिङ गर्न यहाँ अर्को मान्छेलाई फोन गर्नु परिरहेको हुन्छ कि। अनि त्यो भनेको पनि, अनि त्यही भएर मान्छेले कति पैसा मागेको, कति पैसा मागेको भन्ने हुन्छ होइन। अब त्यो पैसा छैन भने त्यो प्रिन्ट गर्नलाई गाह्रो परिरहेछ, अनि कसरी गर्ने कि? सो अ लट अफ यो त्यो लोजिस्टिक्स च्यालेन्ज, which is लोजिस्टिकको क्यानभसिङको मुभमेन्टको च्यालेन्ज, फाइनेन्सियल कस्टको च्यालेन्ज, ह्युमन रिसोर्सेस। अब पार्टीको सङ्गठन नहुँदाखेरि 128जना मान्छे कसरी ल्याउने? हामीले सबै बसेर ल अब we were non partisan folks हुन्छ नि, हामी त साथीको रूपमा ल let's go support भन्ने हिसाबले गयो, right? We taking pictures of ल सबै को को मान्छे हुनसक्छ फोन गर्न मिल्ने भनेर सबैको फोन नम्बर ल्यायो, अर्को मान्छेले प्लिज फोन गरिदेऊ न उनीहरूलाई भनेर भन्यो होइन। ल्याङ्ग्वेज बुझ्दैन है, फोनमा नेटवर्क लाग्दैन। अनि फोन गरेर अघि भर्खर लिस्ट आयो, सुरुमा हेर्दा ओहो यहाँ त 500जनाको नम्बर छ भन्यो, ठिक छ गर्नु न भन्यो। लास्टमा 6जनाले मात्र ल म हुन्छ प्रतिनिधि, बुथ प्रतिनिधि बन्न सक्छु भन्ने लेभलको कन्फर्मेसन आयो क्या। अब के गर्ने?
होइन? अनि that is why, which may takes me back to this whole concept कि सुरुमा I remember RSP जब सुरुमा फर्म हुँदाखेरि चाहिँ त्यो लाइक होइन, हामी सङ्गठन बनाउँदैनौँ, सङ्गठनलेस पार्टीतिर जाने भन्ने किसिमको मोडालिटीमा गइरहेको थियो नि त। तर अब अहिले इलेक्सन्स लड्नकै लागि विदाउट सङ्गठन त it seems so impossible कि। अनि not just उसको यता ताशीको आरएसपीको केसमा, बट अल्सो यता रूपेशजीलाई भेटेको थिएँ कि हिजो ललितपुरको, अनि उहाँले पनि त्यही भन्दै हुन्थ्यो। मैले तपाईँले कोर सभा गर्नुभयो त, कुनै पनि आमसभा गर्नुभयो त भनेर क्वेसन सोधिरहेको थिएँ। उहाँले अह छैन, अलिअलि घर दैलो गरिरहेको छु। किन भन्दाखेरि कोर सभा गरेर अर्गनाइज गरिदिन मान्छे भएन। सो पार्टीको क्याम्पेनिङ, इलेक्सन क्याम्पेनिङ, भोटिङको प्रोसेसमा पनि सङ्गठन किन इम्पोर्टेन्ट हुने रहेछ, स्पेसली नेपाल जस्तो कन्टेक्स्टमा, होइन? अनि अल्टिमेटली फेरि सङ्गठन भयो भने सङ्गठनलाई कसरी चाहिँ are you going to keep them engaged, कसरी are you going to keep them within that process भन्ने अर्को च्यालेन्जेस छ नि त। सो यो चाहिँ एकदम these bigger questions of like party organization, पार्टीको हायरार्किकल मोडल, पार्टीको डिसिजन मेकिङ मोडलले नै इलेक्सन्सलाई कुन लेभलको अफेक्ट गर्छ र त्यो जनतासम्म को पुग्यो र पुगेन भन्ने कुरा पनि के। अनि उतातिर चाहिँ स्पेसली अब काठमाडौँतिर त अब मैले भोट हाल्दाखेरि I don't expect कि मैले सबै क्यान्डिडेटलाई भेटेको छु भन्ने एक्सपेक्टेसन मलाई हुँदैन नि। उता चाहिँ एकदम एक्सपेक्टेसन हुन्छ कि उसले त मुखै देखाएन त, को हो क्यान्डिडेट, मैले अहिलेसम्म अनुहारै देखेको छैन, म किन भोट हाल्ने, होइन? सो त्यो एक्सपेक्टेसन कसरी मिट गर्ने? गएन भने त फेरि त्यो एक्सपेक्टेसन मिटै भएन, अनि भोटरले आयो आउँदा त आएन, किन भोट हाल्ने भन्नेसम्म पुगिसक्छ। अनि को पुग्न सक्यो त? So all of these multiple challenges चाहिँ हुने रहेछ कि।
So interesting. So information gap चाहिँ भोटर्समा मात्रै होइन कि इभन क्यान्डिडेट्समा आफैमा पनि हुँदो रहेछ भन्ने। Thank you. So अब अर्को थिममा जानुभन्दा अगाडि चाहिँ होइन, तपाईँले चाहिँ कोही फर्स्ट टाइम भोटरलाई these are the three things you must absolutely know before voting, political सेन्समा हुन्छ कि के हुन्छ, के तिनवटा कुरा चाहिँ थाहा पाउनै पर्छ भनेर भन्नुहुन्छ?
बिफोर भोटिङ एउटा भनेको is changes चाहिँ इन्क्रिमेन्टल चेन्जेस हुन्छ भन्ने एउटा कुरा भयो, होइन? हामीले भोलि whichever government that forms, they have to work with the bureaucracy. ब्युरोक्रेसीको एक लेभलको पार्टिसन अफिलिएसन्स नेपालमा हामीले देखिसकेको छ। सो त्यो भइसक्दाखेरि उहाँहरूले त्यो ब्युरोक्रेसीसँगको रिलेसनसिपलाई कसरी नेभिगेट गर्नुहुन्छ भन्ने चाहिँ will be very important कि, किनभने त्यसले चाहिँ रिजल्टमा पछि निस्किने एउटा जेनरल जनता लेभलमा मैले महसुस गर्नेवाला चाहिँ अल्टिमेटली ब्युरोक्रेटिक डिसिजन मेकिङबाट आइपुग्छ नि त। सो त्यो एउटा एस्पेक्ट पनि I think हामीले अलिकति बुझ्नुपर्ने हुन्छ, इन्क्रिमेन्टल चेन्जेसको एस्पेक्ट भन्ने कुरा। अर्को भनेको अहिले हामीले भोट गर्दै गर्दाखेरि भोलि यो उहाँ जो क्यान्डिडेटले हामीले भोट गरिरहेको छ, उहाँ एक्सेसिबल हुनुहुन्छ कि हुनुहुन्न त, उहाँले जवाफदेहिता कतिको, त्यसलाई चाहिँ कतिको जवाफदेही भएर उहाँले काम गर्नुहुन्छ कि हुँदैन त। यो दुईवटा कुराहरू चाहिँ मलाई एकदम त्यो एनालिसिस गर्दै गर्दाखेरि यो दुईवटा कुरा चाहिँ एकदमै नै इम्पोर्टेन्ट फिल भइरहेको छ। एउटा भनेको एज जेनरल पब्लिकको सेन्सबाट हाम्रो एक्सपेक्टेसन म्यानेजको पार्ट भयो, म्यानेजमेन्टको पार्ट भयो भने, अर्को भनेको जो व्यक्तिलाई हामीले भोट गरेर पठाइरहेको छौँ उहाँले चाहिँ कतिको गर्नुहुन्छ कि हुँदैन। तर त्यो भन्दै गर्दा अब समानुपातिक प्रणालीबाट हेर्दै गर्दाखेरि उहाँहरूको समानुपातिकको लिस्ट के साँच्चै नै समानुपातिक प्रतिनिधित्व छ त, कि लाइक कुन समुदायलाई राखेर अथवा कस्तो किसिमको पहुँच भएको व्यक्तिहरूलाई चाहिँ हामीले समानुपातिक हिसाबमा लगिरहेको छौँ, जबकि होल समानुपातिकको कन्सेप्ट is जोसँग आर्थिक हिसाबले हुन्छ कि व्यावसायिक हिसाबले हुन्छ कि त्यो किसिमको सपोर्ट छैन, तर पनि उहाँहरूले जनताको मुद्दालाई चाहिँ एक्चुअली लग्न सक्नुहुन्छ है भन्ने किसिमको पर्सपेक्टिभबाट पनि भयो। तर ओभरअल सोच्दै गर्दा अहिलेको एकदम यो जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि होइन जित्नेलाई भोट हाल्ने, माहौल के छ हेरेर भोट हाल्ने भन्ने किसिमको पनि हुने रहेछ कि। सो माहौल हेरेर भोट हाल्नेमा दुईवटा लेन्स कि, एउटा भनेको होइन उसलाई जिताउनु पर्छ भन्ने एउटा एस्पेक्ट छ, अर्को भनेको चाहिँ कसले जित्दैछ म जित्ने, I bet on the winning horse, म जित्नेलाई नै भोट लाइक जित के अरे भोट हाल्छु भन्ने किसिमको पनि छ कि। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेबी हाम्रो लेन्स प्रब्लम पहिलो हुनुपर्ने हो कि होइन यो व्यक्ति ठिक छ, यो पार्टी ठिक छ, म अहिले उहाँहरूलाई नै जिताउँछु भन्ने किसिमको। तर अर्को एकदम बिगर फ्रस्ट्रेसन is अहिलेसम्म जहिले पनि गठबन्धनको सरकार छ, होइन एउटालाई चाहिँ अब गराइहाल्नुपर्छ ताकि एटलिस्ट एउटा स्थिर सरकार त बन्छ 5 वर्षमा भन्ने लेभलको डिलेमा पनि छ कि। सो एनालिसिस गर्ने मेट्रिक पनि हामीसँग धेरै छ, तर एज जेनरल जनतामा भइरहेको यो मल्टिपल डिफ्रेन्ट त्यो डिलेमा पनि एकदम धेरै छ कि। सो यो क्वेसन चाहिँ अब यसरी यसलाई फ्रेमिङ गरौँ भन्न चाहिँ मलाई पनि गाह्रो छ, because मैले पनि त्यो बसेर ल यही नै गर्छु भनेर डिसाइड गर्न चाहिँ सकेको छैन। बट एटलिस्ट यति धेरै कुराहरू छ डिसाइड गर्नको लागि, त्यो मध्ये अब आफूलाई कुन चाहिँ मेट्रिक होइन, अहिलेलाई चाहिँ ल यो सबै हेरिसक्दा मलाई यही नै ठिक लाग्छ, म यही पर्सपेक्टिभबाट जान्छु भन्ने लेभलमा चाहिँ अब त्यो सबैको आफ्नो डिसिजन मेकिङमा पऱ्यो कि।
सो हाम्रो फाइनल थिममा जाँदै गर्दाखेरि, so we have like 6 days remaining होइन, इलेक्सन्स हाम्रो आइसक्यो होइन अब, which also means we have 6 more days to analyze the manifestos that have been provided होइन, पार्टी मेनिफेस्टोज, उहाँहरूले के के प्रमिसेस गर्नुभएको छ, again tying to what you have said होइन। सो कोही क्यान्डिडेट चाहिँ अब इलेक्ट हुनुभयो, उहाँ एमपी हुनुभयो, उहाँले चाहिँ प्रमिस के गर्नुभएछ भने म चाहिँ मेरो पर्टिकुलर कन्स्टिट्युएन्सीमा बाटो बनाउँछु अथवा केही बेसिक इन्फ्रास्ट्रक्चर म चाहिँ यो गर्छु भन्ने चाहिँ उहाँको प्रमिसमा रहेछ होइन। How realistic is it for me as a voter of a particular constituency to expect that my MP who I voted for will bring that road to my constituency?
So रोडको डेभलपमेन्टको उसमा चाहिँ हाइवेजहरू बनाउने सङ्घीय तहले नै हो होइन। स्थानीय तहले सर्टेन एरियाको बाटो बनाउन मिल्छ, प्रदेश तहले अनुदान लिएर फरक क्षेत्रको बाटो बनाउन मिल्छ। तर अब जस्तै अब कर्णाली हाइवेकै कुरा गरौँ, त्यहाँनिर जेनरल पब्लिकको कम्प्लेन वाज यो त यिनीहरूले डबल कटिङको बाटो बनाएको थियो, सिङ्गल कटिङ मात्र बनायो, त्यो भनेको चाहिँ डबल लेनको बाटो थियो, सिङ्गल लेनको मात्र बनायो भन्ने कम्प्लेन होइन। तर त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने त फेरि सङ्घीय सरकारले हो नि त, हाइवेवाला बाटो चाहिँ। सो हामीले डेभलपमेन्टको कन्सेप्टबाट हेर्दै गर्दाखेरि पनि कुन लेभलको गभर्मेन्टले कुन लेभलको डेभलपमेन्ट गर्न सक्छ र कसले के प्रमिस गरिरहेछ भन्ने एउटा कुरा। अर्को भनेको जस्तै कर्णाली अहिले पनि राष्ट्रिय ग्रिडमा जोडिएको छैन कि, नेसनल ग्रिडमा, which is हामीले जुन यहाँ बत्तीहरू पाइरहेको छ उतातिर पाइरहेको छैन होइन। त्यो भनेको उहाँहरूको मेन मुद्दा भनेको हामीलाई बत्ती चाहियो भन्ने हुन्छ, राइट? तर नेसनल ग्रिडमा जोड्ने काम त फेरि स्थानीय सरकारले, मेयरले गर्न सक्ने कुरा त होइन नि त, त्यो त फेरि सङ्घीय लेभलकै एमपीमा पर्न गयो। सो यो हामीले डेभलपमेन्टको मोडालिटीबाट क्रिटिक गर्दै गर्दाखेरि कुन बिग इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू अथवा नमुना विद्यालयको कन्सेप्टहरू यो सबै गर्ने काम चाहिँ फेरि सङ्घीय तहमै पऱ्यो कि। सो हामीले कसैले डेभलपमेन्टको प्रमिस गर्दै गर्दाखेरि there are a lot of development work जुन उहाँहरूले गर्नुपर्ने हुन्छ कि। जस्तै जुम्लामा जुन यो प्रतिष्ठान बन्यो नि, यो मेडिकल इन्स्टिट्युसन, त्यो बनाउनलाई त जुम्लाकै एमपीले पहल गरेर बनेको हो नि त। So there are a lot of these spaces उहाँहरूले गर्न मिल्ने ठाउँहरूमा पनि। तर त्यो भन्दै गर्दाखेरि उता चाहिँ योजनाको कन्सेप्ट कि हामीले काठमाडौँमा बसेर योजनाको कन्सेप्ट गर्दाखेरि कस्तो योजना मागेको होला कुनै पनि सांसदले भन्ने जस्तो लाग्छ होइन। तर उता गइसकेपछि चाहिँ योजना is a big thing के, किन भन्दाखेरि कुनै पनि बाटोको योजना अथवा केही पनि योजना आयो भने चाहिँ त्यहाँको स्थानीय लोकल रिसोर्सेस पनि युज भयो, त्यहाँको काम गर्दाखेरि पनि त्यहाँको लोकल इन्डिभिजुअल चाहिँ आफै बसेर आफ्नो समुदाय विकास गर्ने काम पनि भयो कि। सो त्यो हुँदाखेरि त्यहाँको लोकल लेभलमा उहाँहरूले एम्प्लोइमेन्ट पनि पाउनुभयो कि। सो कुनै पनि एउटा एमपीले योजनाको माग गर्दै गर्दाखेरि that becomes a very important thing for त्यहाँको लोकल इन्डिभिजुअल्सहरू कि। तर हामी किन कुनै पनि एमपी योजनाले माग्ने स्थितिमा आइपुग्यौँ त भन्ने प्रश्न गर्दै गर्दाखेरि that is because हाम्रो एन्टायर बजेट र बजेट डिस्पर्सन र डेभलपमेन्टको फ्रेमवर्कै एक्विटेबल छैन कि। यो के भन्न खोजेको भन्दाखेरि यदि हाम्रो मन्त्रालय तहबाट, अर्थ मन्त्रालयबाट हुने अथवा कुनै पनि मन्त्रालयले ल हामी यो विकास गर्छौँ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ होइन ह्युमन डेभलपमेन्ट इन्डेक्समा यो यो क्षेत्रहरू चाहिँ एकदम धेरै कममा छ, सो त्यो भएकोले यो क्षेत्रलाई चाहिँ हामी प्राथमिकतामा राखेर अहिले यो क्षेत्रमा बढी बजेट डिस्पर्स गर्छौँ, त्यो भएको कारण त्यो भयो भने त अटोमेटिकली नै क्षेत्रहरूमा जुन जुन क्षेत्रमा डेभलपमेन्ट चाहिएको छ त्यहाँ अटोमेटिकली नै पुग्यो नि त। त्यो भइसकेको भए कुनै पनि इभन विकट क्षेत्रको एमपीले नीतिमा फोकस गर्न सक्नुहुन्थ्यो होला कि। तर because हाम्रो बजेट डिस्पर्सन र डेभलपमेन्टको फ्रेमवर्कै एक्विटेबली डिस्ट्रिब्युट नभएको कारणले एमपिजहरू केमा फोकस हुनु परिरहेको छ, योजनामा फोकसहरू हुनु परिरहेको छ कि। अनि त्यो भएकोले धेरै एमपिज केमा क्रिटिसाइज हुनुहुन्छ, ए तपाईँहरूले त योजना मात्र माग गर्नुहुन्छ भन्नेमा क्रिटिसाइज हुन्छ कि। सो if only हाम्रो एन्टायर बजेट र डेभलपमेन्टको फ्रेमवर्कै एक्विटेबल भइदिने हो भने त्यो रेस्पोन्सिबिलिटी एउटा जुन एमपीमा परिरहेको रेस्पोन्सिबिलिटी छ त्यो नै कम भएर जान्थ्यो कि। सो हामीले अहिले एमपीले डेभलपमेन्टको माग गर्यो, यो माग गर्यो भन्नु is not रङ के, किनभने त्यो त पब्लिकले माग गरिरहेको माग हो नि त। एमपीले एक्चुली जनताकै निड, हामीलाई बाटो चाहिएको छ, हामीलाई बत्ती चाहिएको छ, निड छ भने उहाँले त्यही नै माग गरिरहेको हो नि त, खानेपानीकै माग गरिरहेको हो नि त। सो त्यसलाई चाहिँ मेबी अहिले हेर्दाखेरि सर्ट टर्ममा सर्टेन एमपिजले डेभलपमेन्ट र योजनामै फोकस हुनुपर्ने होला, and there are some MPs जसले एकदम पोलिसी लेभलमै फोकस हुनुपर्ने होला। There are some MPs जसले चाहिँ ल एन्टायर बजेटको नै रिथिङ्किङमा हामी काम गर्छौँ भन्ने हुनसक्ला। अनि which is कि मेबी कर्णाली रिलेटेड स्पेसिफिक ककस हुनुपर्ने होला, मेबी सुदूरपश्चिम रिलेटेड स्पेसिफिक ककस हुनुपर्ने होला, जसले होइन हाम्रो माग चाहिँ अहिलेलाई यो हो, यसमै फोकस गरौँ कि। किनभने मलाई के भयो भन्दाखेरि कर्णालीमा गएर ल यता सङ्घीय संसदमा सोसियल मिडिया बिल आयो अरे कि, कर्णालीको सांसदले सोसियल मिडियाको बिल हेर्नलाई उहाँको त्यहाँको लोकल इन्डिभिजुअल्सहरूको लागि कतिको महत्त्वपूर्ण छ त? छैन नि त। इ कमर्स बिल रिलेटेड अहिले कर्णालीकै इन्डिभिजुअल्सहरूको लागि कतिको इम्पोर्टेन्ट होला? छैन नि त। सो त्यो भइसकेपछि कुनै पनि एमपीले गर्ने काम चाहिँ उहाँहरूको एकदम लोकलाइज र कन्टेक्स्चुअल हुँदै गइरहेको पनि मलाई फिल भइरहेको छ कि। त्यो भएकोले हामीले डेभलपमेन्टको कन्टेक्स्ट, यस, नीति बनाउनु पनि डेभलपमेन्ट हो, तर जबसम्म भौतिक पूर्वाधारै नपुगिरहेको ठाउँमा हामीले त्यसलाई चाहिँ एन्टायरली तिमी नीति मात्र फोकस गर भन्नु कतिको जायज हुन्छ भन्ने प्रश्न चाहिँ छ।
सो तपाईँले भन्नुहुँदाखेरि चाहिँ we can definitely hold them accountable कि तपाईँले चाहिँ मेरो कन्स्टिट्युएन्सीमा बाटो ल्याउनुहुन्छ भनेर प्रमिस गर्नुभएको थियो, 5 वर्षसम्म पनि तपाईँले पहल गर्नु भएन भनेर चाहिँ हामीले भन्न सक्दो रहेछौँ, होइन? सो what are some, अब हामीले चाहिँ एमपीहरूको काम युजुअली धेरै जस्तो हिडन हुन्छ, होइन? हामीले देख्दैनौँ उहाँहरूले what are they doing behind the scenes, होइन? उहाँहरूलाई अकाउन्टेबल होल्ड गर्न चाहिँ how do we analyze कि उहाँहरूले काम गरिराख्नु भएको छ कि छैन भनेर चाहिँ?
सो अकाउन्टेबल होल्ड गर्नलाई चाहिँ एउटा भनेको उहाँहरूले शून्य समय, विशेष समय, आकस्मिक समयमा बोलेको स्पिचै हो। पार्लियामेन्टमा के मुद्दा उठाउनु भएको छ भन्ने एउटा एकदम एकदम क्रिटिकल हुन्छ कि। अनि यसको एउटा इक्जाम्पल दिन्छु। एकचोटि पार्लियामेन्टमा गएर बसेर सुन्दै गर्दाखेरि एकजना एमपीले चाहिँ यो ठाउँमा बाटो दुर्घटना भयो, 3 जनाको मृत्यु भयो त्यहाँ, पहिला त हाम्रो नेताज्यूले उहाँहरूको परिवारलाई, पहिला जसको एक्सिडेन्ट भएको थियो उहाँहरूको परिवारलाई ल्याएर पैसा दिनेदेखि लिएर उहाँहरूको पारिवारिक यो के अरे बच्चाहरूको पढाइदेखि लिएर सबै हेरिदिनु भयो, आशा छ अहिलेको सरकारले पनि गर्नुहुन्छ भन्ने भयो कि। त्यो भनेको त इन्डिभिजुअल लेभल प्रब्लम सल्भिङ भयो नि त, त्यो भनेको सिस्टमिक प्रब्लम सल्भिङ भएन नि। उहाँको एक्सपेक्टेसन वुड have been कि बाटो यहाँनिर यतिचोटि एक्सिडेन्ट भइरहेको छ, हाम्रो रोड सेफ्टीको कुरा के हो, हाम्रो जो जो बस ड्राइभरहरू हुनुहुन्छ उहाँहरूलाई रेस्टको कुराहरू के कति छ, उहाँहरूको लाइसेन्सिङको प्रोभिजन कति छ, हाम्रो बाटोहरू कुन कुन सिजनमा यसरी बढी एक्सिडेन्ट भइरहेको छ भन्ने जुन लेभलको पोलिसी लेभल प्रश्न गर्नुपर्ने हो त्यो लेभलको पोलिसी लेभलको प्रश्नहरू आइराखेको छैन। त्यो भनेको एउटा एमपीलाई इन्डिभिजुअली यत्तिकैमा अब ल चुनाव जितेर गयो भन्दैमा स्पेसली फर्स्ट टाइम एमपिजलाई त्यो आउँछ भन्ने एक्सपेक्टेसन पनि फल्स होला, होइन? किनभने उहाँहरूले त एक्चुली मुद्दा त उठाउनु भयो नि, तर त्यो मुद्दालाई पोलिसीमा कसरी कनेक्ट गर्ने भन्ने ग्याप भएको हो नि त। त्यो ग्याप चाहिँ फुलफिल गर्ने रेस्पोन्सिबिलिटी कसले लिइदिने भन्ने हुन्छ कि। अनि युजुअली चाहिँ सङ्घीय संसद सचिवालयले 3 दिनको ट्रेनिङ पनि दिन्छ कि, तर अब त्यो 3 दिनको ट्रेनिङले पुग्छ त उहाँहरूलाई कि लाइक ल यो मुद्दालाई चाहिँ तपाईँले यसरी पोलिसीमा कनेक्ट गरेर यसलाई माथि लैजान सक्नुहुन्छ भन्ने कुरामा। सो एउटा एनालिसिस भनेको उहाँहरूले बोलेको कुरामा एनालिसिस हो, तर त्यो एनालिसिस गर्दै गर्दाखेरि पनि मेबी there are specific अरू support that MPs will need to connected to actual policy लेभलको इस्युजहरूमा, होइन? अनि अर्को भनेको विधेयक, कुनै पनि बिल आयो भने बिलमा अमेन्डमेन्ट राखेको हुन्छ कि, सो उहाँहरूले कुन लेन्सबाट कसरी त्यो अमेन्डमेन्ट राख्नु भएको छ भन्ने कुरा पनि हेर्न मिल्छ। अनि कुनै पनि बिल आउँदै गर्दाखेरि त्यो बिलमा भित्र सैद्धान्तिक छलफल हुन्छ, दुई लेभलको छलफल हुन्छ। एउटा भनेको बिगर फिलोसफिकल डिस्कसन हुन्छ, like is this bill necessary, यो बिलले कसलाई फाइदा गरिरहेको, कसलाई फाइदा गरिरहेको छैन भनेर। अनि अर्को भनेको चाहिँ बुँदागत लेभलमा पछि जब त्यो उहाँहरूले अमेन्डमेन्ट राखिसकेपछि आफ्नो अमेन्डमेन्ट डिफेन्ड गर्ने टाइम हुन्छ कि, अनि त्यो डिफेन्ड गर्ने चाहिँ कि त पार्लियामेन्टमै हुन्छ कि त पार्लियामेन्ट्री कमिटीमा हुन्छ कि। सो उहाँहरूले त्यो बुँदाहरूलाई कसरी डिफेन्ड गरिरहनु भएको छ, कुन लेन्स राखेर डिफेन्ड गरिरहनु भएको छ, केही पनि त्यसमा आएको क्रिटिसिजम फिडब्याकलाई उहाँहरूले कसरी लिइराख्नु भएको छ भन्ने कुराको त्यो एनालिसिस हुन्छ। अनि यो सबै कुरा चाहिँ पब्लिक हुन्छ है। यो पार्लियामेन्टको hr.parliament.gov.np को वेबसाइटमा जानुभयो भने you will also find विधेयकमा कसले के सबमिट गरेको भनेको त्यो लिखितम पनि पाउनुहुन्छ तपाईँले भिडियोमै गएर भिडियोको रेकर्डहरू पनि पाउनुहुन्छ कि। सो त्यो that also becomes अर्को एउटा मेट्रिक। अनि अर्को मेट्रिक भनेको चाहिँ जनताको एक्चुअल समस्या चाहिँ उठिरहेको छ कि छैन त भनेर कि। यदि कुनै पनि एमपी स्पेसली प्रत्यक्षबाट जानुभएको एमपी चाहिँ आफ्नो प्रत्यक्ष कन्स्टिट्युएन्सीमा अलिकति बढी जवाफदेही हुनुहुन्छ क्या उहाँहरू। सो त्यो जवाफदेही हुँदै गर्दाखेरि त्यहाँको क्षेत्रको मुद्दाहरूलाई उहाँले कतिको लिएर जानुभएको छ भन्ने कुराहरू पनि हामीले त्यो हेरेर एनालाइज गर्न सक्छौँ। त्यो भन्दै गर्दा उहाँहरूले गरिसकेको कामको चाहिँ कतिको जनतासम्म पुग्नुपर्छ है भन्ने लेभलमा पुर्याइदिनुहुन्छ भन्ने कुरा के। अनि कस्तो भन्दाखेरि कति धेरै यो लिगल टर्म्सहरू, विधेयक, संशोधन, यो टर्म्सहरू त मैले पनि यो जब गर्नुभन्दा अगाडि त मलाई थाहा थिएन नि त। सो if not यो जबहरू नगरे भए त मैले पनि बुझ्दिनँ थिएँ होला नि त। सो यो बुझाउने काम पनि कसले गरिरहेछ कि यो बिचको ग्याप जुन फिल गर्नुपर्ने हुन्छ नि, पार्लियामेन्ट्री प्रोसेस कसरी चल्छ, यो प्रोसेस भनेको के हो, यो प्रोसेसमा गर्नुपर्ने काम चाहिँ के कस्तो हो, किनभने जबसम्म हामीलाई के काम हो, कसरी गर्नुपर्ने, कसले के गर्नुपर्ने थाहा हुँदैन, हामीले त त्यसलाई कम्पेयर पनि गर्न सकेन नि त। जस्तै अब सर्टन केही अमेन्डमेन्ट लेख्या छ, मसँग त्यो एनालाइज गर्ने फ्रेमवर्क छैन भने मैले त्यही ठिक हो भन्ने सोध्छु नि त। सो त्यो एनालिसिसको फ्रेमवर्कमा पनि त्यो अलिकति जेनरल पोलिटिकल एजुकेसन, पोलिटिकल कन्सियसनेसमा पनि जेनरल सिटिजनको त्यसमा पनि काम गर्नुपर्ने ग्याप चाहिँ छ के।
सो तपाईँले अहिले भन्दै गर्नु हुँदाखेरि होइन, so there are some MPs जसको चाहिँ स्ट्रङ्गर सुट is policy होइन, उहाँले चाहिँ एकदम के अरे विधेयकहरूमा काम गर्न सक्नुहुने उहाँहरूको एक्सपर्टिज छ, and there are set of MPs जो चाहिँ हाम्रो day to day ground reality नेपालमा के भइरहेको छ भन्ने। So there are two sets of MPs, pardon me for like just saying two होइन, तर is there a divide amongst themselves कि केही टेन्सनहरू छ उहाँहरू बिचमा चाहिँ, एमपिजहरू बिचमा कि? सो जसले चाहिँ म विधेयकमा अर लाइक पोलिसी लेभलमा चाहिँ म बढी काम गर्न चाहन्छु भन्ने, र जसले चाहिँ होइन हाम्रो चाहिँ पूर्वाधारहरूमै काम गर्नु परिरहेको हुन्छ र ग्राउन्ड रियालिटिज चाहिँ यस्तो छ, we can't just be like अलि अब हायर ग्राउन्डमा बसेर चाहिँ हामी यस्तो काम गर्न सक्दैनौँ भन्ने जस्तो एमपिजहरूमा चाहिँ डिभाइड छ अहिले?
एमपिजहरूमा डिभाइड छ। अनि डिभाइड किन पनि छ भन्दाखेरि किनभने मेरै आफ्नै अन्डरस्ट्यान्डिङ पनि चेन्ज भइरहेछ नि त। त्यो डिभाइड किन पनि छ भने धेरैजना चाहिँ डिरेक्टली पोलिसी लेभलबाट मात्र सिधै आउँदाखेरि अन्डरस्ट्यान्डिङ पोलिसी मात्र हुनुपर्छ, हाई लेभलबाट भयो। तर जो ग्रास रुट्समा बसेर काम गरेर आउनु भएको छ उहाँहरूलाई त ग्रास रुट्सको मुद्दा हो नि त। So at least I'm hoping कि अहिलेको पार्लियामेन्टमा चाहिँ there is not that sort of divide and there is this acknowledgement कि होइन सबैको काम अलिकति फरक हुन्छ किनभने कन्स्टिट्युएन्सी लेभलबाटै एक्सपेक्टेसन फरक छ भनेर। तर यसको लागि चाहिँ हामीले बिगर कन्भर्सेसन अफ खास भन्ने हो भने सांसदले गर्नुपर्ने काम के त भन्ने कुरामा यसमा एकदम धेरै आर्टिकल्सहरू पनि आइसकेको छ हुन्छ नि, होइन सांसदको काम भनेको नीति मात्र फोकस गर्ने हो हुन्छ नि, होइन मेयरको काम बाटो बनाउने यो काम गर्ने हो भन्दै भनेर भन्दै गर्दाखेरि ल बाटो बनाउने त बाटो बनाउने, बाटोको कुन लेभलको काम कसले के गर्ने भन्ने यो क्लियर हामीसँग पब्लिकसँगै छलफल भएर यो लेभलको त्यो टिओआर डिभाइड, त्यो टर्म्स अफ रेस्पोन्सिबिलिटिज डिभाइड नभएर पनि यो भइरहेको हो कि होइन। तर त्यो टेन्सन चाहिँ छ, it exist के। अनि किनभने कोही पनि एमपीले होइन कस्तो हुन्छ भन्दाखेरि कति एमपीले डिरेक्टली एकदम नीतिमा काम गर्न थालिदिनु भयो अनि होइन तिमीहरूले त नीतिमा कामै गरेनौ त भनेर एकअर्कालाई औँला उठाउँदै गर्दाखेरि त्यो किन चाहिँ भइरहेको छैन त भन्ने कुरा पनि एउटा त्यो एकअर्कासँग बसेर त्यो डिस्कसन चाहिँ हुनुपर्छ लागिरहेछ कि। किनभने जसले मधेसको समस्या लिएर आउनुहुन्छ, जसले कर्णालीको समस्या लिएर आउनुहुन्छ, जसले काठमाडौँको समस्या लिएर आउनुहुन्छ, सबैतिरको त फरक छ नि त। अनि त्यो एउटा अन्डरस्ट्यान्डिङ इन टर्म्स अफ ल तपाईँले यो पर्सपेक्टिभबाट लिएर आइराख्नु भएको छ भन्ने एउटा चाहिँ त्यो अझै पनि एटलिस्ट लास्ट टाइमको पार्लियामेन्टमा चाहिँ त्यो अलिकति मिसिङ चाहिँ देखेको हो।
ओके, सो हामीले एमपिजहरूको टिओआर चाहिँ बनाउनु पर्ने देख्यौँ होइन,
अलिकति क्लियर
क्लियर, सो क्ल्यारिटी चाहिँ हामीलाई चाहियो भन्ने। अब भोटर्स अर लाइक सिटिजन्स होइन, आफ्टर यो त हामीले इलेक्सन्स भइसकेपछि we've already elected the MPs होइन, we've already practiced our democratic राइट्सहरू होइन। So as a voter or as a citizen चाहिँ हाम्रो टिओआर कस्तो हुन्छ त, हाम्रो रेस्पोन्सिबिलिटिज आफ्टर we voted कस्तो हुन्छ त?
हाम्रो टिओआर भनेको चाहिँ आफ्टर भोटिङ is एकदम त्यो नजिकैबाट हेर्ने पार्लियामेन्ट्री प्रोसेसलाई होइन। अनि कस्तो भन्दाखेरि न्युज मात्र पढेर चाहिँ अलिक पुग्दो रहेनछ कि, किनभने अफ्टन टाइम्स न्युजमा पनि जुन कुरा एकदम इम्पोर्टेन्ट हुन्छ त्यो हाइलाइट भइदिँदैन कि। सो पार्लियामेन्टेरियनहरू, धेरै पार्लियामेन्टेरियनहरूले राम्रै कुरा गरिराख्दाखेरि पनि सर्टेन फ्यु कि स्पेसिफिक पपुलर पार्लियामेन्टेरियन्सले बोलेको गरेको काम मात्र हाइलाइट भइदिन्छ कि। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ कुनै पनि आफ्नो क्षेत्रको पार्लियामेन्टेरियनले चाहिँ के बोलिराख्नु भएको छ भन्ने रेस्पोन्सिबिलिटी अलिकति हामीमै नै आइपुग्न सक्छ, होइन? अनि त्यही भएर पनि यो पार्लियामेन्टको वेबसाइटमा चाहिँ को इन्डिभिजुअल स्पेसिफिकली एमपीले बोलेको भन्ने चाहिँ उहाँहरूले भिडियो काटेरै राखिदिनुहुन्छ कि। सो सिधै नाम हेरेर पनि आफूले ल मेरो क्षेत्रको एमपीले चाहिँ यो बोल्नुभयो भन्ने कुरा पनि हामीले फिर्ता गएर हेर्न मिल्छ कि। अनि संशोधनकै कुरा पनि कुन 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 सांसदले के के संशोधन राख्नुभयो भन्ने कुराको पनि not all मिडियाले चाहिँ त्यसलाई मजाले बसेर त्यसलाई विश्लेषण गरेको चाहिँ देखिँदैन कि। अनि त्यो सेन्स, त्यो पोइन्टमा पुगेर अलिकति रेस्पोन्सिबिलिटी फेरि हामीमै आइपुग्छ कि ल कुन सांसदले चाहिँ एटलिस्ट आफ्नो क्षेत्रको सांसदले अथवा आफूले हेरिरहेको सांसदले चाहिँ कसले के संशोधन हाल्नुभयो भन्ने कुरा पनि। अनि त्यो भन्दै गर्दाखेरि एमपिजहरूले गर्छु भनेको कुरालाई चाहिँ तपाईँले त्यो गर्छु भन्नुभएको थियो, तपाईँले यो के कारणले गर्न सक्नु भएन अथवा त्यो काम गर्नको लागि अहिलेसम्म के के पहल लिनुभयो त? किनभने गर्छु भन्दैमा इमिडिएटली गर्न सकिँदैन, थाहा छ, तर एटलिस्ट पहल त लिएको त देखाउनु पर्यो नि त। अनि पहल लिएको देखाउँदै गर्दाखेरि पत्र मात्र बुझाएको हो कि त्यो पत्र बुझाएर त्यो पत्रको फलोअप उहाँहरूले कति गरिरहनु भएको छ, मिनिस्ट्रीमा गएर कोसँग छलफल गरिरहनु भएको छ भन्ने कुराको चाहिँ अलिकति हामी आफैले बसेर विश्लेषण गर्नुपर्ने चाहिँ अहिलेको निड चाहिँ एकदम धेरै छ, होइन? Which is कि भोट मात्र हालेर हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ सकिँदैन। अनि त्यो भएकोले पनि the concept of participatory democracy भन्छ नि, जबसम्म कुनै पनि जनताले नै आफू नै सहभागी भएर सहभागितामूलक हिसाबले हामी लोकतन्त्रमा सहभागी हुन्छौँ भन्ने लेभलको छैन भने चाहिँ फेरि ब्याक टु स्क्वायर वान जस्तो हुने चान्सेस चाहिँ हुन्छ कि। अनि त्यही भएकोले हाम्रो जवाफदेहिता चाहिँ डे वानबाटै, अबको पार्लियामेन्टको डे वानबाटै सुरु हुनुपर्छ भन्ने जस्तो पनि लाग्छ। किनभने सुरुबाटै हामीले होइन ठिक छ हुँदै गर्छ, ठिक छ हुँदै गर्छ भन्ने हो भने त्यो बानी बस्छ नि त। त्यो भएको कारणले चाहिँ डे वानबाटै ल कुन सांसदले कसले के बोल्न थाल्नुभयो त, उहाँले के मुद्दा उठाउन थाल्नुभयो भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसकै हिसाबले पनि लेख्न सक्यो। अनि अर्को चाहिँ कस्तो पनि भन्दाखेरि अघि मैले एक्सेसको कुरा गरेको थिएँ नि, कुनै पनि एमपी एक्सेसेबल हुनु पर्यो भनेर के हामीले एमपीलाई गएर ल मेरो क्षेत्रमा यो समस्या छ, तपाईँ प्लिज सुनवाई गरिदिनुहोस् अथवा मलाई गाइड गरिदिनुहोस्, ल उहाँले सुनवाई गर्न सक्ने क्षमता पनि छैन भने उहाँहरूलाई बढी सिस्टमको बारेमा थाहा हुन्छ भने यसलाई मैले कहाँ लगेर कसरी एड्रेस गर्न मिल्ने छ भन्नेसम्म पनि गाइड गरिदिनुहोस् भन्ने लेभलको चाहिँ हामीले अलिकति त्यो पनि गाइडेन्स हामीले सिक गर्न मिल्छ कि उहाँहरूबाट। अथवा यो मुद्दामा चाहिँ मैले मन्त्रालयमा गएँ, यो गरेँ, उहाँहरूले यो यो कुरा हुनु भएन, मलाई के कारणले भएन, मैले पत्र पनि बुझाएँ, मलाई एकदम यहाँनिर समस्या भयो भन्ने लेभलमा पनि हामीले गएर त्यो इन्डिभिजुअलको प्रब्लमहरू त्यहाँबाट पनि बुझाउन चाहिँ मिल्छ कि। अनि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि कतिचोटि जस्तै अब when केआइआइटीको केसेसहरू आउँदै गर्दाखेरि लास्ट इयर, होइन, अथवा यो when पहलगामको बम्बिङ हुँदै गर्दाखेरि एकदम धेरै हाम्रो चण्डीगढमा भएको नेपाली स्टुडेन्ट्सहरूलाई प्रब्लम हुँदै गर्दाखेरि उहाँहरूलाई मोफामा कनेक्टै हुन सक्नु भएको थिएन कि। सो एट that point उहाँहरूले हामीलाई रिच आउट गरिराख्नु भएको थियो, इन्स्टाग्राममा रिच आउट गरिराख्नु भएको थियो, इमेलबाट रिच आउट गरिराख्नु भएको थियो कि। So in that sort of sense उहाँहरूलाई एमपिज पनि become their means of getting connected to स्टेटको मिनिस्ट्रिज एन्ड अरू अदर सर्भिसेस के। सो त्यो भएकोले एमपी एक्सेसेबल हुनु चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने पनि फिल भयो। सो त्यो हुँदै गर्दाखेरि पोस्टको कुरामा पनि एक्सेसिबिलिटीको कुरा, मैले कहाँबाट उहाँहरूलाई रिच आउट गर्न मिल्छ, कसरी रिच आउट गर्न मिल्छदेखि लिएर उहाँहरूले कस्तो मुद्दा उठाइराख्नु भएको छ, कसरी मुद्दा उठाइराख्नु भएको छ। अनि क्रिटिसाइज गर्दाखेरि मिस्टेक्स हुन्छ नि त, मिस्टेक्स त नर्मल हो कि, प्रोसेसमा प्रक्रियागत त्रुटि होला अथवा बोलेको कुरामा कतै चिप्लिने त्रुटि होला, त्यो हुँदै गर्दाखेरि उहाँहरूले मिस्टेक्सलाई कसरी चाहिँ ल होइन सुधार गर्दै लैजानुहुन्छ, कसरी रेक्टिफाई गर्नुहुन्छ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हुन्छ।
सो अब हामीले चाहिँ नयाँ सरकारको परिकल्पना गर्दै गर्दाखेरि, होइन, एउटा रिफर्म चाहिँ जसले चाहिँ अब नेपालको लङ टर्म डेभलपमेन्टलाई नै इम्प्याक्ट गर्छ, यो चाहिँ यो नयाँ सरकारले गर्नु नै पर्ने हुन्छ भन्ने जस्तो केही एउटा तपाईँको?
मलाई त एकदम यो बजेट डिस्पर्सन र डेभलपमेन्टको मोडालिटी एकदम इक्विटेबल हुनु पऱ्यो, एकदम समतामूलक हुनु पऱ्यो नै लागिरहेछ कि। किनभने अल्टिमेटली डिसिजन मेकिङ सबैले योजना लिएर जानुहुन्छ, सबैले मेरो क्षेत्रमा यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भन्नुहुन्छ, नभन्ने होइन। चाहे त्यो पोषण रिलेटेड कुरादेखि लिएर होस्, स्वास्थ्यको रिलेटेड होस्, शिक्षाको रिलेटेड होस्, हरेक कुरामा के। तर त्यो लिएर गइसकेपछि त्यहाँभित्र जब त्यो डिसिजन मेकिङ हुन्छ नि, ल 100वटा कुरा आयो, 100वटामा मध्ये मैले केलाई प्रायोरिटाइज गर्ने त, यो प्रायोरिटीको फ्रेमवर्क चाहिँ एकदम इम्पोर्टेन्ट फिल हुन थाल्यो कि। किनभने the moment हाम्रो प्रायोरिटीको फ्रेमवर्क अलरेडी समतामूलक हुन्छ, अलरेडी ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई ब्रेकडाउन गरेर हुन्छ।
अनि also to add, human development index जिल्लागत लेभलमा छ है, जिल्लाको पनि भित्र क्षेत्रगत लेभलमा त भएन नि त। जिल्लामा सिमीकोटमा गाडी पुग्यो, बाटो पुग्यो, तर नेप्कामा त गाडी बाटो पुगेन नि त। सिमीकोटको बाटो ढलान भयो, नेप्कामा त बाटै पुगेन, होइन? त्यो भइसकेपछि हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्सको त्यो डेटा वाइज मेट्रिक पनि अझै फर्दर डिटेल्ड हुनु पर्यो। अनि त्यसपछि यता हाम्रो if budget डिस्पर्सनको फ्रेमवर्क पनि अझै एक्विटेबल हुने हो भने, अनि डेभलपमेन्टमा पनि कसलाई प्राथमिकतामा राखेर कसरी हामी जाने हो भने अलिकति एक्विटेबल हुने हो भने चाहिँ हामीले एकदम धेरै जुन क्षेत्रहरू पिछडिएको छ, पिछडिन बाध्य बनाइएको छ, विकट बन्न बाध्य बनाइएको छ, त्यो क्षेत्रमा चाहिँ हामीले अलिकति विकास एकदम समतामूलक रूपमा लैजान सक्छौँ भन्ने चाहिँ लाग्छ। सो मलाई चाहिँ एकदम post all of this experience चाहिँ बजेट मेकिङ र डेभलपमेन्ट मेकिङको फ्रेमवर्कै हामीले रिडु गर्नुपर्छ भन्नेमा पुगिरहेको छु।
Pretty interesting. So before we close this segment off and open the floor for our audience, होइन, एउटा थिङ जुन चाहिँ तपाईँलाई चाहिँ सिटिजन्सहरूले डेमोक्रेसीबाट चाहिँ यो कुरा चाहिँ एक्सपेक्ट गर्न बन्द गर्नु र यो चाहिँ डिमान्ड गर्नु बरु भन्ने जस्तो केही कुरा छ भने राखिदिनुहुन्छ?
जवाफदेहिता एकदम डिमान्ड गर्नुपर्ने फिल भइरहेको छ, किनभने भोलि हामीले जवाफदेहिता मागेनौँ भने हामी अहिले जुन परिस्थितिमा आइपुगेको छौँ फेरि त्यही परिस्थिति दोहोरिन ऊ छ। किनभने मैले I was also reading यो academic theories about like political पार्टिजको कुराहरूमा कि, अनि एलिट कार्टलाइजेसन भन्ने एउटा कन्सेप्ट अफ लाइक how पार्टिजहरू चाहिँ जति जति स्टेटसँग स्टेटको रिसोर्सेस एक्सेस गर्न जाँदै गर्दाखेरि चाहिँ उहाँहरू अल्टिमेटली त्यो ब्युरोक्रेटाइजेसनमा फस्नुहुन्छ। सबै पोलिटिकल पार्टीको त्यो डिसिजन मेकिङ सबै सेन्ट्रलाइज हुँदै जान्छ, लिडरसिपको डिसिजन मेकिङहरू त्यो सबै हुँदै गर्दाखेरि मल्टिपल नेपालमा मात्र होइन ग्लोबली नै त्यो एस्टाब्लिस्ड प्याटर्न भइसकेको छ कि। नेपालमा पनि एक किसिमले अहिले हेर्दै जाने हो भने इभन नयाँ पोलिटिकल पार्टिजमा पनि डिसिजन मेकिङको सबै कुराहरू त सेन्ट्रलाइज हुँदै गइरहेको छ नि त। सो त्यो कुरा हामीले हुनबाट रोक्नको लागि अथवा त्यो डेमोक्रेटिक प्रोसेसलाई कन्टिन्यू गर्न चाहिँ हामीले जवाफदेहिता खोज्नु नै पर्छ। तर अब जवाफदेहिता हामीले खोज्दै गर्दाखेरि के हो त, हाम्रो मेकानिजम अफ जवाफदेहिता खोज्ने तरिका के हुन्छ भन्ने प्रश्न भयो। त्यो भन्दै गर्दाखेरि अबको हाम्रो नयाँ सिभिल सोसाइटीहरू जो बन्दै गर्नुहुन्छ नि बाहिरबाट, हाम्रो सिभिल सोसाइटीहरू कस्तो बन्ने, हाम्रो सिभिल सोसाइटीको गभर्मेन्टसँगको इङ्गेजमेन्ट कस्तो हुने, हाम्रो प्रोटेस्टको मोडालिटी कसरी चेन्ज हुन्छ होइन। हामीले जवाफदेहिता खोज्दै गर्दाखेरि हामीले भाषणलाई मात्र जवाफदेहिताको रूपमा लिने हो कि हामीले कुनै किसिमको ल हामीलाई लिखित रूपमा दस्तावेजै देऊ सो that भोलि हामीले गएर यो दस्तावेज लिएर हामी अदालतमासम्म जान सकौँ भन्ने हिसाबले हुन्छ। यो एउटा कलेक्टिभली एज अ सोसाइटी हामीले डिजाइन गर्नुपर्ने चाहिँ यो जवाफदेहिताको फ्रेमवर्क चाहिँ एकदमै नै लागिरहेको छ। हामीले एक्सपेक्ट गर्न के बन्द गरौँ भन्दाखेरि कुनै पनि एउटा इन्डिभिजुअलले सबै काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ एक्सपेक्टेसन बन्द गरौँ। यो चाहिँ के पनि भन्न खोजेको भन्दाखेरि ल भोलि एकजना प्रधानमन्त्री हुनुभयो अरे सपोज होइन, प्रधानमन्त्रीले एउटा निर्णय लिनुभयो अरे, त्यो निर्णय लिनको लागि त्यहाँ धेरै व्यक्तिको संलग्नता हुन्छ के। सो त्यो धेरै व्यक्ति को हो त, कसले के इनपुट दिनुभयो, कसको के इनपुटले यो कुरा कसरी स्वे भयो, को को स्टेक होल्डर इङ्गेजमेन्टमा को को इन्भल्भ हुनुहुन्थ्यो भन्ने लेभलको त्यो डिटेल्ड एनालिसिस चाहिँ हामीले पनि अब त्यो खोज्न थाल्नुपर्छ भन्ने लाग्यो कि। अनि उहाँले निर्णय त गर्नुभयो, निर्णय गरिसकेपछि अब कार्यान्वयन किन भएन त? कार्यान्वयन नहुनुको कारण जहिले पनि कर्मचारी तन्त्रले मात्र गरेन भनेर पन्छाउने हो कि त्यहाँनिर फर्दर त्यसपछिको डिटेल्सहरू के हो त? कर्मचारी तन्त्रलाई हामीले भन्ने हो भने कुन मिनिस्ट्रीमा कहाँ गएर कसरी अड्किरहेको छ, which is एउटा भनेको ऐन बन्यो तर त्यसपछिको थप त्यसपछि बन्नुपर्ने निर्देशिका, यो डेलिगेटेड लेजिस्लेसन हुन्छ नि, निर्देशिका, मापदण्ड, नियमावलीहरू बन्यो कि बनेन त? बनेन भन्यो भने कुन कारणले बनेन? कि यता देखाउने बेलामा पोलिटिकल लिडरसिपले हामीले ऐन त बनायौँ भन्ने, अनि ल हामीले कानुन पास गऱ्यौँ भन्ने, तर त्यसपछि जब भित्र मिनिस्ट्रीमा बसेर गभर्मेन्टले चाहिँ नियमावली बनाउनु पर्नेमा चाहिँ उहाँले त्यसलाई पुस नगर्ने हो भने त्यो त भएन नि त। देखाउनलाई त मैले गरेँ भन्ने हो, तर त्यसपछिको डिटेलिङको काम त भएन नि त। सो हामीले चाहिँ एउटा इन्डिभिजुअल एउटा निर्णयले सबै कुरा हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ नराखौँ, त्यसपछिको डिटेलिङमा चाहिँ हामीले अब प्रश्न गर्न थाल्नुपर्छ भन्ने लाग्छ।
Thank you so much. So अब चाहिँ the floor is open. तपाईँहरूको केही क्वेसन्सहरू छ टु आकृतिजी भनेपछि प्लिज।
अहिले मेनिफेस्टोजहरू पढ्ने सिजन छ नि त अन्टिल the election. So अहिलेसम्म जति पनि मेनिफेस्टोज तपाईँले पढ्नु भएको छ त्यसमध्ये चाहिँ इम्प्लिमेन्टेसनको हिसाबले होपफुलवाला वा यसमा चाहिँ पोसिबिलिटी छ है भन्नेवाला कुनै एउटा पार्टीको मेनिफेस्टो छ कि that you read? एउटा क्वेसन चाहिँ। अर्को क्वेसन चाहिँ नि, अहिले यही एफपिटिपीकै हामीले डेटा हेर्दाखेरि चाहिँ वुमेनको रिप्रेजेन्टेसन is एकदमै नै लो होइन, अनि वरिसम नै छ। र यो इन्टायर के भन्छ क्याम्पेनिङ सबैले गरिरहेछ, जुन सोसियल मिडियामा हामीले एकदमै धेरै देखिरहेछौँ, त्यहाँ चाहिँ अलि डिबेट्स कुराहरू चाहिँ अलि राइट विङ तर मेनतिर के अझ जुन त्यो हाम्रो चिया खान बसेपछि दाइ र भाइको कुरा चाहिँ एक्सप्यान्ड भएर नेपालभरि नै ब्ल्याङ्केट गरेको जस्तो। त्यसमा चाहिँ अब यो पार्लियामेन्ट बन्न जाँदाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ्सहरू आइसक्दाखेरि चाहिँ how do you see like वुमेनको part चाहिँ, वुमेनहरूको इस्युजहरूलाई चाहिँ कसरी अगाडि लान सक्छ होला यो पार्लियामेन्टले? Because representation पनि एकदमै लो छ र आइडिया पनि कुनै एउटा के भन्छ अलि प्याट्रियाकलतिर गइरहेको छ नि त। So what do you think about that? वुमेनहरूको representation चाहिँ कसरी हुन्छ यसमा?
म्यानिफेस्टोवाला चाहिँ I refrain from answering that question कि, किनभने कसैलाई एन्डोर्स गरेको खालको हुन्छ कि, and I don't want to do that endorsement होइन। के अरे, यो वुमेनको रिप्रेजेन्टेसनमा चाहिँ एकदम भेरी भ्यालिड पोइन्ट होइन, which keeps taking me back to the idea of women's caucus के। किनभने अहिले जसरी पनि पार्लियामेन्टमा 33% त पुग्छ, तर we know कि प्रत्यक्षमा त दिएको छैन, अनि उता गइसकेपछि समानुपातिको हिसाबले उनीहरूले 33% पुर्याउँछ। पहिला वुमेन्स ककस हुँदाखेरि चाहिँ वुमेन्स ककसको एउटा थियो, अनि अर्को अन्तर्पार्टी महिला सञ्जाल थियो कि। अन्तर्पार्टी महिला सञ्जालमा चाहिँ भेरियस डिफ्रेन्ट पार्टिजहरूको एमपिजहरू चाहिँ, एमपिज प्लस पोलिटिसियन्सहरू चाहिँ उहाँहरू त्यो सञ्जालको मेम्बर हुनुहुन्थ्यो कि। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले जसरी अब नेपालमा यो 33%कै कुराहरूको लागि पनि कुन लेभलमा झगडा गरेर त्यो छिराएको भन्ने कुराहरू चाहिँ that Sanjal became very very important कि। अनि एकदम एउटा interesting story what they said was apparently यो 33% छिराउनेवाला कन्सेप्टमा चाहिँ सबै लास्ट मोमेन्टमा when यो संविधान लेख्ने बेलामा सब अल मेन स्याट टुगेदर, फोन्सहरू अफ गरेर यताउति सबैजना गएर बसेर they're having this discussion रे कि। अनि one of the men who were part of it, अनि उहाँको वाइफ पनि was part of the political process, उहाँले चाहिँ फोन गरेर लुकेर भनौँ न, तिमीहरूको त यो 33% त हटाउन लागिरहेछ त यिनीहरूले भन्ने लेभलको इन्फर्मेसन पास अन गर्नुभयो अरे कि। एन्ड then what that अन्तर्पार्टी महिला सञ्जाल did was राति नै उहाँहरूले तिमीहरूले यदि यो हटाउने हो भने भोलि तिमीहरू सबैलाई सारी चुरा लगाएर हामी काठमाडौँ घुमाउँछौँ भन्ने लेभलको थ्रेट प्रोभाइड गरेर लास्ट मिनट हातले लेखेको हो अरे कि त्यो 33% भन्ने कुरा के, which is to say why was that अन्तर्पार्टी महिला सञ्जाल सो इम्पोर्टेन्ट भनेर कि। अनि this story was only told when all of these एउटा अपर्च्युनिटीमा I got to sit with all of them एकदम इन्फर्मल सेटिङमा के। अनि यो भइसकेपछि त्यसको इम्पोर्टेन्स, त्यो बेलाको इम्पोर्टेन्स टु गेट हामीले जुन लेभलको अहिलेको राइट्स पाइरहेको छ त्यो त that has been important नि त। तर त्यसपछि वुमेन्स ककसदेखि लिएर सबै ककसहरू डिस्कन्टिन्यू भयो कि। अनि अस्तिको पार्लियामेन्टमा पनि महिला इकाइ भन्ने कुरा चाहिँ इन्सर्ट भयो, त्यो प्रतिनिधि सभा नियमावलीमा इन्सर्ट भयो, तर त्यसलाई एक्टिभेटै भएन कि। किन भन्दाखेरि and they refuse to use the word caucus है कि, किनभने त्यो ककससँगको अगाडि चाहिँ एकदम ककसले एकदम डिभाइजिभ पोलिटिक्सहरू ल्यायो, त्यो भएकोले उनीहरूले ककस चाहिँ एन्ड गरिदिने भन्ने हिसाबले यहाँनिर वुमेन ककसको ठाउँमा महिला इकाइ भन्ने मात्र नाम राखेर उहाँहरूले गर्नुभयो कि। सो अहिलेको पार्लियामेन्टमा चाहिँ that's what I see will be एकदम एकदम इम्पोर्टेन्ट, किनभने होइन भने women across party lines as much as मुद्दामा सहमति छ, उहाँहरूलाई सँगै काम गर्न गाह्रो हुन्छ कि। अनि यो किन पनि भन्दाखेरि ठ्याक्क योभन्दा ठ्याक्क अगाडिको पार्लियामेन्टमा जब यो स्ट्याट्युट अफ लिमिटेसन पोस्ट 18 वर्षभन्दा माथिको होइन माइनरको हकमा स्ट्याट्युट अफ लिमिटेसनको रेपको कुराहरू हटाउनु पर्यो भन्ने जब आन्दोलनहरू भएको थियो नि, त्यो बेलामा चाहिँ एमपिजहरू के फिमेल एमपिजहरू they came together to put forth a सङ्कल्प प्रस्ताव के। तर सङ्कल्प प्रस्ताव is not binding document होइन कि त्यो डकुमेन्ट भनेको चाहिँ। सो त्यसलाई अझै बाइन्डिङ गर्नको लागि यदि भित्रबाट ककसले लैजाने हो भने चाहिँ that will be even much more powerful कि। सो अहिले हेर्दाखेरि एज वर मुभिङ टुवर्ड्स यो अहिले फर्म गरिरहेकोमा चाहिँ one thing very critical for us to put forth होइन वुमेनको एजेन्डा, वुमेनको रिप्रेजेन्टेसनदेखि लिएर जेन्डर एन्ड माइनोरिटी राइट्सको कुराहरूलाई लैजानलाई चाहिँ मलाई पर्सनली चाहिँ एकदम ककसको कन्सेप्ट हामीले सुरुबाटै डिमान्ड गरेर so that women can negotiate across party lines अनि एउटा स्ट्रङ भोइसको रूपमा उहाँहरू चाहिँ आउनै पर्छ भन्ने लागिरहेछ कि। अनि अल्सो अर्को पार्ट is पार्टीहरूलाई हामीले जवाफदेही नै बनाउन सकेनौँ नि। पार्टीहरूले टिकट दिँदै गर्दाखेरि जब कि निर्वाचन आयोगले they put out a विज्ञप्ति सेइङ कि 33% महिलाहरू तिमीहरू राख भनेर, जब कि बिन्दा पाण्डे अनि अरू अरू एमपिजहरू गएर प्रधानमन्त्रीज्यूलाई गएर भेटेर प्लिज यो कुरा चाहिँ अनिवार्य गरिदिनु भन्ने लेभलको विज्ञप्तिहरू आएको छ।
होइन? त्यो हुँदै गर्दाखेरि पनि पार्टीले महिलाहरू त्यसरी कन्टेस्ट नगर्दै गर्दाखेरि पनि कति धेरै विरोधहरू भयो पनि, तर त्यो हुँदाहुँदै पनि किन पुगेन त? सो हामीले एज नन पार्टी केडर्स हुन्छ, नन पार्टिसन इन्डिभिजुअल्स, हामीले डिमान्ड गर्दै गर्दाखेरि पार्टीहरूलाई चाहिँ कसरी जवाफदेहिता बनाउने त? सो त्यो पार्टीलाई जवाफदेहिता बनाउनेको अर्को अकाउन्टेबिलिटी मेकानिजम पनि हामीले इन्भिजन चाहिँ गर्नै पर्छ कि।
So as I was listening to responsibility of a voter, होइन, so what might be the cost of wrong voter के, रङ भोटको चाहिँ कस्ट के हुन्छ भन्ने खालको, भेरी सिम्पल।
रङ भोटको कस्ट, हामीले केलाई रङ भोट भन्ने भनेको इन्भ्यालिड भोट भने चाहिँ त्यो डिफ्रेन्ट भयो, त्यो प्रक्रियागत भयो होइन। तर रङ भोट भनेर हामीले के जितेन भने त्यसलाई रङ भोट भन्ने त होइन?
रङ भोट भन्नाले चाहिँ अब not tilting to, होइन, old party or new party, but then again Gen Z मुभमेन्टलाई नै अनसिन गर्ने खालको होइन, अर यसलाई चाहिँ एलिमिनेट गरेर चाहिँ यो आउटसाइडको फोर्स हो भनेर मान्ने कि यसलाई चाहिँ नेसनल अर्ग्यानिक एउटा फोर्स थियो, त्यसले चाहिँ करप्सनलाई चाहिँ अपरुट गर्ने एउटा पोसिबिलिटी क्रिएट गरेको मोमेन्टमा नि त्यसलाई त्यसमा चाहिँ नसपोर्ट गर्ने खालको कुरा।
सो यसको लागि यदि इफ त्यो यसको लागि चाहिँ एउटा very important will be सरकारसँग गरेको सम्झौता, जेनजी आन्दोलनकारीहरू र सरकारबिच भएको जुन 10 बुँदे सम्झौता छ त्यसमा ब्युरोक्रेटिक रिफर्मदेखि लिएर हाम्रो जो शहीदहरू हुनुभएको छ उहाँहरूको मेमोरियलाइजेसनको स्मृतिकरणको कुराहरूदेखि लिएर त्यसपछि हाम्रो निर्वाचन प्रणालीमै हुनुपर्ने थप सुधारको कुरादेखि लिएर हाम्रो प्रहरी प्रशासनकै कुराहरूमा हुनुपर्ने सुधारको कुराहरू, धेरै कुराहरू त्यसमा इन्भल्भ भएको छ। सो यो जेनजी आन्दोलनपछि भएको यो सम्झौतालाई हामीले कार्यान्वयनमा लैजान्छौँ भनेर केही पार्टीहरूले त्यसलाई समावेश गर्नुभएको छ, तर केही पार्टीहरूले चाहिँ त्यसलाई कम्प्लिटली नकारेर हामीलाई यसको मतलब छैन भन्ने हिसाबले पनि जानुभएको छ। सो अब यदि कसैले भोट गर्दै गर्दाखेरि यदि उहाँहरूले यी सम्झौताहरू भयो भने नेपालको थप विकासमा यसले सहयोग गर्छ भन्ने पर्सपेक्टिभबाट हो भने एकदम त्यतातिर टिल्ट भएर भोट गरिदिनु भन्ने एउटा अपिल भयो होइन। तर यदि तपाईँलाई यो एकदमै नै बाहिरबाट परिचालित हो भन्ने लाग्छ भने सायद त्यो पोइन्टमा चाहिँ आफ्नै घरमा हुनुहुने युवाहरूसँग पनि एकचोटि कुरा गर्नुहोला होइन। जो जो अरू युवा पङ्क्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो आक्रोश थियो त भन्ने कुराहरू पनि भयो। त्यो मात्र होइन कि सर्टेन इन्डिभिजुअल्सहरूले हामीले उता हुम्लामै पनि उहाँहरूले भन्नुभयो सबै बच्चा बच्चीलाई काठमाडौँ लगेर पढाएँ, यति यति बेचेर अहिले कति सुर्खेतमा बसे, कति नेपालगञ्जमा बसे, यसरी पढाउँदै गर्दाखेरि आज उनीहरूसँग जागिर पनि छैन, मैले त्यताको सबै बेचिसकेँ, अब मैले कति कतिसम्म उनीहरूलाई चाहिँ बेचेर कतिसम्म चाहिँ पाल्न सक्ने भन्ने कुरा भयो। त्यो भनेको त एउटा सर्टेन वर्गको कुरा भयो कि। अर्को भनेको त त्यहाँनिर अहिले स्कुलहरू छ, हामी टिचर्सहरूकै घरमा बसेका छौँ, कति धेरैजना टिचर्सहरू बिहानदेखि रक्सी खाएर बसिदिनु भएको छ, अनि स्कुल जानुहुन्छ पढाउन, फेरि दिउँसो आउनुहुन्छ, फेरि मजाले बसेर त्यहीँ बसेर रक्सी खाइरहनु भएको छ, अनि त्यहाँ पढ्न विद्यार्थी चाहिँ को बाँकी भयो त? अनि अहिले यहाँ को छ त विद्यार्थीहरू बसेर पढ्न भन्दाखेरि सबै दलित समुदायको विद्यार्थीहरू र जो आर्थिक रूपले विपन्न परिवारका विद्यार्थीहरू बसेर उता पढिराख्नु भएको छ कि। सो यो मर्कामा त जहिले पनि यो सीमान्तकृत समुदायको इन्डिभिजुअल्सहरू नै पर्ने हुनुभयो नि त। सो अहिले हामीले भोट गर्दै गर्दाखेरि नेपालको परिस्थिति कुन परिस्थितिसम्म आइपुगेको हो भन्ने कुरा पनि, अनि यो प्रब्लमले कहाँ गएर जोडिन्छ भन्दाखेरि जेनजी आन्दोलन किन भयो भन्ने कुरा कि हो, एउटा इन्सिडेन्ट लेभल एनालिसिस होला, त्यो भनेको ल नेपो बेबी ट्रेन्ड भनौँला, सोसियल मिडिया ब्यानले फाइनल टिक अफ गर्यो अनि त्यसपछि भयो भनौँला कि, तर त्यो मात्र होइन नि त। नेपालमा त्योभन्दा अगाडि भइरहेको दण्डहीनताको कुराहरू, इम्प्युनिटीको कुराहरूदेखि लिएर त्योभन्दा अगाडि जसरी यो अनइम्प्लोइमेन्टको कुरादेखि लिएर कुनै पनि नेपालमा अहिले एउटा युवाले आफ्नो भविष्य नै परिकल्पना नगर्नेसम्मको स्थिति कहाँबाट आइपुगेको छ त भन्ने कुराहरू। सो यो सबै कुराहरूलाई चाहिँ आफूले अलिकति विचार गरेर चाहिँ भोट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। या अनि तर त्यसलाई मैले रङ भोट भन्न चाहिँ सक्दिनँ होइन, किनभने त्यो भनेको कुनै पनि एउटा व्यक्तिको आफ्नो इन्डिभिजुअलको आफ्नो मत स्वतन्त्रता त छ नि त, उहाँहरूको पनि आफ्नो स्वविवेक भन्ने कुरा त छ नि त। सो त्यो भनेको कुनै पनि इन्डिभिजुअलले आफ्नो स्वविवेक, आफ्नो देशको परिस्थिति, आफूले देखिरहेको सो गरेको परिकल्पना गरेको देशको कुराहरू त्यो सबैलाई राखेर गर्ने मत उहाँहरूले हाल्नुपर्ने हुन्छ। अब त्यो हरेक इन्डिभिजुअललाई आफ्नो मत त सही नै लाग्छ नि त।
अघि तपाईँले जुन यो फ्रस्ट्रेसनको पाइला भइरहेको कुरा गर्नुभयो नि, सो यो हुँदै गर्दाखेरि जुन अब at least new generation of भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई चेन्जेस पनि चाहिएको छ होइन, र अलिकति चाहिँ एकदम क्विक चेन्जेस ओभरनाइट नभए पनि एकदम क्विक चेन्जेस भन्ने खालको डिमान्ड जनमानसमा पाइन्छ नि। सो तर डेमोक्रेसीको ब्युटी होस् या कम्प्लिकेसन होस्, ल अमेन्ड गर्न त टाइम लाग्छ, होइन? तपाईँको एक्सपिरियन्समा चाहिँ अथवा सजेसनमा यो पार्लियामेन्ट्री प्रोसेसेसहरूलाई स्पिडअप गर्न सक्ने केही टिप्सहरू छ कि अथवा यस्तो केही लुपहोलहरू छ जसले गर्दा डिरेल भइरहेछ? किनभनेदेखि बहुमतको सरकार नपनि हुनसक्छ, कोलिसन भयो भने पनि भनौँ न सबैलाई सहमतिमा ल्याउन टाइम त लाग्छ। स्पिडअप गराउन आवश्यक छ, छैन, अथवा गर्न सकिन्थ्यो कि केही छ?
मेरो क्वेसन चाहिँ तपाईँको अब यसो सुन्दाखेरि चाहिँ यो तपाईँको इलेक्सन एकदम एक्सपेन्सिभ लाग्यो। अनि अब प्रायः जस्तोले त बिग हाउसेसहरूसँगै डोनेसन माग्न जाने होला। अनि इन्डियामा चाहिँ के छ भन्दा चाहिँ जो जसलाई काम गराउनु छ इलेक्सनपछि उनीहरूले चाहिँ हेभी फन्डिङ गर्नुहुन्छ क्या। नेपालमा पनि यस्तै नै होला सायद। सो यस्तो भएपछि आफ्टर इलेक्सनपछि डेभलपमेन्टमा केही ह्याम्पर हुँदैन? जस्तै सिमेन्ट फ्याक्ट्रीले गरायो भने सायद उसकै पुल बनाउँदाखेरि उसकै युज हुने होला। सो यही नै थियो क्वेसन।
मेरो चाहिँ एकदमै त्यो लेमन टाइपको क्वेसन छ, लाइक I want ask होइन, what if candidate होइन after winning does not fulfill what he has promised? त्यो चाहिँ एज अ नर्मल सिटिजन चाहिँ हामीले चाहिँ कसरी अब के गर्न सक्छौँ, लाइक कसरी आवाज उठाउन सक्छौँ? Is there अनि यो हाम्रो लमा चाहिँ त्यस्तो केही क्लज छ कि?
अघि डिस्कसन हुँदै गर्दाखेरि हजुरले भन्नुभएको थियो नि भोटर्सले चाहिँ एनालिसिस गर्नुपर्छ भन्ने कुरा। एज अ स्टुडेन्ट हामीले जब भोट गर्न जान्छौँ अब त्यो पार्लियामेन्टको प्रोसेस के हो, कति बेला शून्य समय हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। एज अ स्टुडेन्ट मलाई पनि थाहा थिएन होला क्या, इभन म यहाँ नआएको भए चाहिँ मलाई पनि यो थाहा हुँदैन थियो होला। अनि त्यो इन्फर्मेसन चाहिँ त्यो मिडियाबाट फ्लो हुँदाखेरि पनि त्यो भाइरल भाइरल क्लिप्सहरू मात्र फ्लो भएको कारणले हामी अलिकति पछाडि परेको हो कि। अनि जब हामी गाउँमा जान्छौँ, प्रतिनिधि त गाउँबाट नै आइराखेको हुन्छ नि त। अनि जब उहाँहरूले बोल्ने समय त त्यहाँको भोटरलाई थाहा नै हुँदैन नि त, होइन? जसलाई थाहा हुन्छ उसले पनि इन्फर्मेसन फिल्टर गर्न नसकिरहेको अवस्था छ कि। अब यसको लागि चाहिँ रेस्पोन्सिबल हुनुपर्ने त्यहाँको लोकल लेभलमा जो हुनुहुन्छ एज अ रिप्रेजेन्टेटिभ उहाँहरू हुनुपर्ने हो कि सिभिल सोसाइटी हुनुपर्ने हो कि एज अ स्टुडेन्टले गर्नुपर्ने हो कि? Thank you so much.
ल, I'll try to answer एकदम क्विकली है त। के अरे, स्पिडअप गर्न पार्लियामेन्ट्री प्रोसेसलाई चाहिँ मैले हेर्दाखेरि स्पेस छ, तर कस्तो भन्दाखेरि यदि सबैले एकदम त्यो बसेर म कामै गर्छु भन्ने लेभलमा गर्ने हो भने चाहिँ काम गर्न सकिन्छ पनि के। कस्तो हुन्छ भन्दाखेरि अब एमपीको लेभलबाट हेर्दा 72 घन्टा मात्र दिन्छ त्यो अमेन्डमेन्ट हाल्नलाई, त्यो कम पनि लाग्छ, तर गर्ने हो भने त्यो पोइन्टमा मजाले सकिन्छ पनि। अनि मैले देखेको स्पिडअप गर्नलाई एउटा पोइन्ट भनेको चाहिँ यो विधेयक आएको छ, यो विधेयकमा यस्तो यस्तो किसिमको कुराहरू आइरहेको छ, यसमा तपाईँको धारणा के हो भन्ने एक लेभलको पब्लिकलाई नै यदि सङ्घीय संसद सचिवालयबाट हामीले अपिलै गरेर के त्यो लिखितमा सर्टेन फ्यु मिडियामा मात्र पठाएर होइन कि बिग डेलिबरेसन जुम कल्सैदेखि लिएर सबै कुराहरू गर्ने हो भने त्यहाँबाट हामीले इमिडिएट एक्सपिडाइट गर्ने ठाउँ चाहिँ देख्छु म, होइन? किनभने हामीले कतिवटा विधेयक गर्दाखेरि विधेयकको यो नियमावलीहरू बनाउँदाखेरि चाहिँ what we did was एकदम धेरै टिचर्सहरू, प्रिन्सिपल्सहरू, विद्यालय व्यवस्थापन समितिको व्यक्तिहरूलाई चाहिँ जुम कल्समा नेपालभरिकै उहाँहरूलाई जुम कलमा ल्याएर चाहिँ हामीले त्यो कलमा बसेर ल तपाईँलाई के लाग्छ भन्ने लेभलको हामीले गरेर त्यो नोट डाउन गरेर अनि त्यसपछि त्यसलाई कन्सलिडेट गरेको एक्सपिरियन्सहरू छ। सो त्यो गर्न नसकिने होइन, गर्ने हो भने अहिले त स्पेसली डिजिटल टेक्नोलोजीको एजमा एकदम डुएबल चाहिँ छ। तर त्यो भन्दै गर्दाखेरि अब यो गर्नलाई चाहिँ एकदम विल चाहिँ एकदमै नै चाहिन्छ कि। अनि one of the things is कि मैले एउटा प्रब्लम यसमा देखेको is stake holder भनेर बोलाउँदै गर्दा एकदम लिमिटेड स्टेक होल्डरलाई बोलाइदिन्छ कि। जस्तै सेनिटरी प्याडको डिस्ट्रिब्युसन रिलेटेड स्टेक होल्डरको लिस्टमा बोलाउँदाखेरि सबै प्याड म्यानुफ्याक्चरलाई मात्र बोलाएको छ कि त्यहाँ स्टुडेन्टलाई बोलाएको छैन, सस्टेनेबल मेन्स्ट्रुअल यो राइट्स एक्टिभिस्टलाई बोलाएको छैन, स्कुलको प्याड्स डिस्ट्रिब्युट गर्ने नर्सेसलाई बोलाएको छैन कि। सो यदि हामीले स्टेक होल्डर को को बोलाउँछौँ भन्ने कुरा पनि मजाले पहिचान गर्ने हो र त्यसलाई चाहिँ होइन काम गर्नुपर्छ गर्ने स्पिरिटमा, अनि मान्छे हायर गर्न पनि विलिङ हुनुपर्छ कि। हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कन्सेप्ट धेरै मान्छे कहाँ राख्ने, पैसा फजुल खर्च भयो होइन, काम गर्नु छ भने त मान्छेलाई हायर गर्नु पऱ्यो नि। हो कस्ट लाग्ला, तर त्यो कस्ट त चाहिने काममा कस्ट गइरहेको हो नि त। सो त्यो हिसाबले गर्ने हो भने चाहिँ एक्सपिडाइट गर्ने रुम चाहिँ मैले एकदम धेरै देख्न चाहिँ देख्छु है। अनि अर्को भनेको फन्डिङ इन्डस्ट्रिजहरूबाट पाउँदाखेरि that's a very good valid question पनि। अनि त्यो आइरन ट्रायङ्गल भन्छ कि थ्योरीमा, where it's like it's the network of political leadership अनि you have your industrialist and you have your bureaucracy कि। सो त्यो नेटवर्कमा काम हुँदाखेरि चाहिँ जहिले पनि अल्टिमेटली मर्कामा चाहिँ जनता नै परिरहेको।
हुन्छ, वेयर त्यो नेक्ससलाई फाइदा हुने गरी डिसिजन मेकिङ भइरहेको हुन्छ। अहिले कुनै पनि इन्डस्ट्रियलिस्टले पैसा दिँदाखेरि उसले एकैचोटि एकदम धेरै पैसा दियो अरे सपोज, अनि फेरि कानुनमा के भनेको छ भन्दाखेरि 1 लाखभन्दा बढी यसै यदि कसैले फन्डिङ गरिरहेको छ भने उसको नाम ठेगानादेखि लिएर उसको त्यो पैसाको स्रोत कहाँबाट आएको भन्ने कुरा सबै खुलाएर कलेक्ट गर्नुपर्ने हुन्छ कि। तर त्यो सबैले गर्छ गर्दैन भन्ने क्वेसन पनि हो, होइन? अनि यो गर्दै गर्दाखेरि भोलि उसलाई लायबिलिटी एक किसिमले हुने चान्सेस हुन्छ, तर त्यसको लागि त्यो लायबिलिटी नहुनको लागि एउटा क्याप राख्नुपर्छ कि म योभन्दा बढी पैसा कसैबाट पनि लिन्न भनेर के। सो that मैले यहाँ 10 जनाबाट पैसा लिएँ भने मैले सबैबाट 1-1 लाख मात्र लिएँ कि, मैले 1,15,000 1,20,000 पनि लिइनँ कि। त्यो हुने बित्तिकै the whole point is मैले सबैबाट यति लिएको छु, तर मेरो तपाईँसँग क्लियर धारणा इज तपाईँले मलाई यो पैसा दिएको तपाईँको सो इच्छाले दिनुभएको हो, यो भन्दैमा म तपाईँसँग टाइड अप हुन्न भन्ने लेभलको। अब त्यो एक्सपेक्टेसन भनेको मैले एमपीमाथि राखिरहेको छु कि, त्यो गर्छ गर्दैन भन्ने कुरा चाहिँ is a big question त्यतापट्टि। अर्को फुलफिल गर्नु भएन भने के गर्ने भन्ने पार्ट है। अहिलेको वेज अफ रेजिङ क्वेसन भनेको एउटा डिजिटल मिडिया नै भयो, अर्को भनेको सिधै फोन गर्ने, एमपिजहरूको फोन नम्बर पब्लिक हुन्छ, उहाँहरूको सचिवालयको फोन नम्बर पब्लिक हुन्छ, सिधै फोन गर्ने इन टर्म्स अफ यो यो कुरा मलाई चित्त बुझेन, तपाईँले यसको लागि के गर्नुहुन्छ भन्ने। अर्को अझै स्ट्रङ्गर भनेको डकुमेन्टेड हिसाबले, किनभने नेपालमा चाहिँ documentation is very very important कि। सो डकुमेन्टेड हिसाबले लिखितम रूपमा इङ्ग्लिस, नेपाली अरू जुनै पनि आफ्नो मातृभाषामा लेखेर मलाई चाहिँ यो यो कुराहरू तपाईँले यो गरेको चित्त बुझेन अथवा मलाई यो रिलेटेड स्पष्टीकरण दिइदिनु होला भनेर पत्र बुझाइदिने, अनि त्यो पत्र बुझाउँदा त्यो पत्रको आफूसँग रेजिस्ट्रेसन नम्बर पनि माग्ने कि, सो that पछि गएर मैले तपाईँलाई यो मितिको दिन यो पत्र बुझाएको, तपाईँले यसको बारेमा के गर्नुभयो भनेर, अनि bringing all of these issues to public discussion के। सो त्यो पनि will be very important. Maybe these are the ways. तर त्यो भन्दै गर्दाखेरि अगेन अकाउन्टेबिलिटी मेकानिजम हामीले अझै डिजाइन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ, यतिले पुग्छ जस्तो चाहिँ लाग्दैन कि मलाई। अर्को भनेको भोटर एनालिसिस है। पार्लियामेन्ट्री प्रोसेसको बारेमा तपाईँलाई थाहा भएन भन्नुभयो नि, एकदम ट्रु पोइन्ट कि, किनभने I know मैले नै यो जागिर नगरे मलाई पनि थाहा हुँदैन थियो कि। अनि this is where why I wanted to do How to देश विकासको प्लेटफर्म के, किनभने पार्लियामेन्ट्री प्रोसेस कसरी चल्छ भन्ने पनि हामीलाई कसैले सिकाइरहेको छैन। यो प्रक्रिया भनेको के हो, कुनै पनि सांसदले भित्र गएर गर्नुपर्ने काम के हो भन्ने पनि ब्रेकडाउन छैन कि। सो अहिले मैले शून्य समय त भने, तर शून्य समयमा गएर कुन मोमेन्टमा पार्लियामेन्ट्री प्रोसेसको कुन समयमा गएर कहाँनिर चाहिँ सुरु हुन्छ भन्ने पनि त थाहा छैन नि त। गएर तपाईँले भिडियोको बिचमा गएर शून्य समय कहिले आउला भनेर बस्नु भने त त्यो आउँदैन, त्यो त सुरुमै आउँछ भिडियोको, राइट? सो त्यो भइसकेपछि यो होल ग्याप चाहिँ is a big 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 gap के। अनि त्यो भएकोले मेरो expectation with voter education was, अनि I went and I talk to निर्वाचन अधिकृतहरू पनि कि लाइक भोटर एजुकेसन भनेको कुन पत्रमा कहाँ छाप लगाउने मात्र होइन, भोटर एजुकेसन भनेको सांसद भनेको के हो, सांसदले गर्ने काम के हो, उसलाई त्यो काम गर्न कस्तो स्किल सेट चाहिन्छ, उसलाई त्यो काम गर्न फर्मल र इन्फर्मल एजुकेसन के चाहिन्छ भन्ने लेभलको सबै कुरा इन्क्लुड भएर एउटा एकदम कम्प्रिहेन्सिभ लेभलको खास भन्यो भने हाम्रो भोटर एजुकेसन हुनुपर्ने हो। त्यो भएन, योपालि पनि भएन, योभन्दा अगाडि पनि भएको छैन कि। And maybe the moment when we are done with elections, we go and we ask that with the Elections Commission कि। अनि इलेक्सन कमिसनले फेरि भोटर एजुकेसन जहिले गरिरहेको हुन्छ है, which is स्कुल्सहरूले गएर चाहिँ आफ्नो बच्चाहरूलाई गएर त्यहाँ भोटर एजुकेसनमा गर्न मिल्छ कि, उहाँहरूको सेसनै छ, रुमै छ, सबै कुरा अलरेडी अभाइलेबल छ कि। सो अब भनेको हामीले गएर होइन तपाईँहरूको भोटर एजुकेसनको करिकुलम अपडेट गर्नु र निर्वाचनको अगाडि मात्र भोटर एजुकेसन होइन, अगाडिदेखि नै सुरु गर्नु, गएर गाउँ गाउँमा गर्नु। अहिले उहाँहरूले कसलाई परिचालन गर्नु भएको छ भन्दाखेरि हाम्रो यो फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्नुभएको छ, उहाँहरूले इसिइडीको यो बाल विकासको शिक्षाको टिचर्सहरूलाई परिचालन गर्नुभएको छ कि। तर त्यसले मात्र पुग्दैन कि, हाम्रो नेटवर्क त अझै छ नि त। सङ्घीय मामिला मन्त्रालयबाट हेर्ने हो भने हरेक 753 पालिकासम्मको लेभलको नेटवर्क छ, त्यो पालिकाको नेटवर्कबाट पनि थप वडा लेभलको नेटवर्क छ। हाम्रो वेबसाइट्सहरू सबै Ministry of Communication and Information Technology सूचना प्रविधि मन्त्रालयबाट हुन्छ। सो त्यही मन्त्रालयको मातहतमा भएको नेटवर्कबाट पनि हामीले युज गरेर यो इन्फर्मेसनलाई त मजाले फ्लो गराउन सक्छौँ नि त, अर यसलाई पार्ट अफ the स्कुलको करिकुलममै बनाउन सक्छौँ कि, which is शिक्षा मन्त्रालयसँग जोडिएर पनि लैजान मिल्छ कि। सो नेपालको तलसम्म पुग्ने नेटवर्क छ, त्यसलाई युज गरेर हामीले गर्न चाहिँ सक्छौँ, तर this gap is एकदमै नै इम्पोर्टेन्ट कि। त्यो भएको कारणले पनि अहिले म्यानिफेस्टो किन ढिलो आइरहेको छ, म्यानिफेस्टोमा किन कुराहरू आइरहेको छैन, अथवा म्यानिफेस्टोको आउनुपर्ने टाइमलाइन के हो भन्ने कुरा पनि नि त होइन। सो यो सबैको चाहिँ बिग ग्यापै हो पोलिटिकल एजुकेसनमा। अनि त्यही भएर बरु सबैले पनि आफ्नो ठाउँबाट आफ्नो सानो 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 स्पेयर अफ इन्फ्लुएन्स हुन्छ नि, आफ्नो सानो स्पेयर अफ सर्कलमा चाहिँ ल मैले चाहिँ यो थाहा पाएँ, यो कुरा चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ स्प्रेड गर्न एकदमै नै इम्पोर्टेन्ट हुन्छ भन्ने लाग्छ।
एउटा क्वेसन सोधिरहेको छु, हजुरले भन्दै गर्दाखेरि अहिले एउटा कुरा चाहिँ आइरहेको छ भन्दाखेरि, जस्तै मेरो नाम भोटर लिस्टमा छ, म त्यहाँ भोट पुगेन भने चाहिँ त्यहाँको निर्वाचन अधिकृतहरू उनीहरू चाहिँ सर्टेन पार्टीहरूसँग टाइअप हुन्छ र बाँकी रिमेनिङ भोट चाहिँ उनीहरूको बेनिफिटमा जान्छ भन्ने कुरा सुन्नमा आइरहेको छ। यो चाहिँ कतिको रियल हो अथवा चाहिँ होइन भने चाहिँ कसरी के छ यसको बारेमा?
भेरी इन्ट्रेस्टिङ कन्सेप्ट is वारिसीनामाको concept. के वारिसीनामाको कन्सेप्ट के हो भन्दाखेरि मेरो सट्टा अर्को कुनै इन्डिभिजुअलले उहाँ चाहिँ मेरो घर परिवारको मान्छे अथवा कोही अर्को व्यक्ति भनेर भोट हालिदिने के। सो त्यहाँ चाहिँ 10-15 जनाको 50 जनाको भोट मैले सबै यहाँको भोटर आइडी कार्ड म कलेक्ट गर्छु, त्यहाँ बुथमा पुग्छु, अनि त्यो चेक गर्ने अधिकृतले उहाँहरू सबै म मुख त देखाउँछु सबैको, तर भोट चाहिँ म गएर हाल्छु कि, अनि सबै गएर मैले एउटा एउटा पार्टीमा हाल्छु कि। तर खास लिगल्ली अशक्त, शारीरिक रूपमा अशक्त व्यक्तिहरू, वृद्ध वृद्धाहरू अनि जो मुभ गर्न सक्नु सर्टेन स्पेसिफिकलाई मात्र पाउँछ कि। तर वारिसीनामाको कन्सेप्ट हामीलाई त गाउँभरि हेर्नु, हामीलाई भोट त दिन मन छ, तर भोट गर्ने वातावरण तपाईँहरूले मिलाइदिनु भयो भने मात्र के, which is vote गर्ने वातावरण समेत स्वतन्त्र र निष्पक्ष नभएको स्थिति पनि अझै पनि छ के।
हामीले त्यही नै एक्सपेक्ट गर्नु पऱ्यो होइन त, अब कमिङ टाइम विदिन 7 डेजमा त यो कन्ट्रोल हुन्छ भन्ने नै छैन
होइन। योपालि अलिकति चेन्जेस हुन सक्ने चान्सेस पनि छ, किनभने पहिला जति इन्डिभिजुअल्सले पहिलाकै पार्टीसँग त्यो केन्द्रित भएर जसरी भोट गर्नुपर्ने थियो, अहिले चाहिँ धेरैमा अलिकति त्यो कन्फिडेन्स चाहिँ छ, नभएको होइन होइन। अनि त्यही भएर पनि सङ्गठन एकदम इन्ट्रेस्टिङ के हुने रहेछ भन्दाखेरि सङ्गठन becomes your group of people who protect you के। सो यदि इन्डिभिजुअली यो गाउँमा यदि दुईजना मात्र डिफ्रेन्ट पार्टीमा भोट गरिरहेको छ भने त्यो दुईजनालाई गाह्रो पऱ्यो होइन, कसले गर्यो थियो यो दुईवटा फरक भोट भनेर होइन। तर यो ग्रुपमा अलिकति more group of 10-15 people छ भने that becomes their protection खालको रहेछ कि। सो सङ्गठनले त्यहाँबाट उहाँहरूलाई प्रोटेक्ट गर्ने पनि रहेछ। अनि यो भन्दै गर्दा अहिले अलिकति इन्ट्रेस्टिङ is ए योपालि मत त सबै के अरे आर्मीले लिएर गइरहेको रहेछ नि त भन्ने लेभलले पनि मान्छेले अलिकति कन्फिडेन्स चाहिँ दिएको छ। अनि यसमा एकदम इम्पोर्टेन्ट रोल चाहिँ दुईवटा टिमको हुने रहेछ, एउटा त्यहाँ हुने निर्वाचन अधिकृतको, अर्को त्यहाँ हुने पोलिङ एजेन्ट के। सो त्यो पार्टीको जो पोलिङ एजेन्ट हुनुहुन्छ उहाँहरूले होइन, उहाँहरूले त यसरी पाउनुहुन्न भन्ने आवाज उठाउने बित्तिकै त्यहाँनिर अलिकति माहौल चेन्ज हुने हुन्छ। त्यही भएर पनि polling agent is so important, तर सङ्गठन नभएको ठाउँमा फेरि पोलिङ एजेन्ट भेट्न गाह्रो के। या
हाम्रो टाइम चाहिँ I know there are lot of burning questions होइन, तर हाम्रो टाइम चाहिँ सकेको कारणले I would really really like to thank you, so like thank you Aakriti Ghimire होइन। सो यो 90 मिनट्स चाहिँ I felt like I invested it and it's like मलाई त्यो ट्राइपोडमा फिर्ता आयो भनेर। So I would really really like to thank you.
Thank you so much for coming. अनि यो चाहिँ पिगी ब्याक पनि हो।
Thank you for the opportunity. Thank you for coming सबैलाई।